Hello everyone, welcome back. आज चाहिँ हामी क्वार्टर यसको के अरे क्वार्टाइल डेभिएसन, मिन डेभिएसन यानि कि स्ट्याटिस्टिक्सको क्वेसन्सहरू सल्भ गर्छौँ है। अब यसमा चाहिँ यो स्ट्याटिस्टिक्स भनेको हाम्रो क्वेसन नम्बर 28को क्वेसन हो। यो क्वेसन नम्बर 28मा आउने स्ट्याटिस्टिक्सको क्वेसनमा हाम्रो भनेको क्वार्टाइल डेभिएसन, मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन यो सबै क्वेसन्सहरू सोध्छ। र डाटा हजुरलाई जहिले पनि इजी फर्मेटमा चाहिँ दिएको हुँदैन। हजुरलाई क्वेसन्सहरू जुन छ नि इजी फर्मेटमा यानि कि सधैँ एसेन्डिङ अर्डरमा मिलेकै क्वेसन्सहरू हजुरलाई त दिँदैन। कहिलेकाहीँ अब जुन यो इन्टरभल दिएको छ नि क्लास इन्टरभल, यो क्लास इन्टरभललाई घुमाइदिन्छ क्या। कहिलेकाहीँ यो अनइक्वल क्लास इन्टरभल दिन्छ, इन्क्लुसिभ टाइपको दिन्छ, कहिलेकाहीँ एक्सक्लुसिभ दिन्छ, तर लाइक जिगज्याग प्याटर्नमा दिएको हुन्छ, कहिलेकाहीँ फ्रिक्वेन्सी नदिएर क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु दिएको हुन्छ होइन। त्यस्तो कुराहरू चाहिँ दिएको हुन्छ। त्यसलाई चाहिँ अब हामीले अरेन्ज गर्नु पर्यो है। त्यो अरेन्ज गरिसके पछाडि पहिला सुरुमा चाहिँ टेबल्सहरू जस्तो पनि फर्मेटमा दिए पनि हामीलाई मिलाउन सक्नुपर्ने बन्नुपर्छ फर्स्टमा। त्यस पछाडि क्वेसन सल्भिङ त त्यति खासै गाह्रो भएन, 8 9मै पढेको कुराहरू हो। अब हामीले क्वार्टाइल डेभिएसन र मिन डेभिएसनको क्वेसन सल्भ गर्दै गर्दा हामीले जस्तै टेबल दिए पनि हामीले अरेन्ज गर्न सक्ने चाहिँ हुन्छौँ होइन। त्यो गर्न सकिसके पछाडि चाहिँ अनि दुईवटा क्वेसन चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसनबाट गरौँला। स्ट्यान्डर्ड डेभिएसनबाट दुईवटा क्वेसन गरिसके पछाडि चाहिँ कस्तो हुन्छ, स्ट्याटिस्टिक्सबाट ओभरअल आउन सक्ने क्वेसन्सहरू चाहिँ हजुरले गर्न सक्नुहुन्छ। अब क्वेसन्स यो क्लास इन्टरभललाई जसरी दिए पनि म सकेको सबै प्याटर्न लिएर आएको छु। अब हेरौँ कस्तो हुन्छ है त। सो दिएको क्वेसन्स के छ भन्दाखेरि हामीलाई यहाँ क्वार्टाइल डेभिएसन फाइन्ड गर भनेको छ। क्वार्टाइल डेभिएसनलाई कहिलेकाहीँ सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्न सक्छ, नआत्तिनु होला, कुरा एउटै नै हो। र त्यसको कोएफिसिएन्ट पनि निकाल्न भनेको छ हामीलाई है। ल, क्लास इन्टरभल दिएको, क्लास इन्टरभल के छ त्यसलाई क्लास इन्टरभललाई लेखौँ पहिला। 20 देखि 30 दिएको छ, त्यसलाई 30 यो लेखिहालौँ, 30 देखि 40 भइहाल्यो होइन। अनि यो भनेको 40 देखि 50 पनि दिएको छ, अर्को 50 देखि कति दिएको छ भन्दा 60, 60 देखि 70, 60 देखि 70 र 70 देखि 80सम्म हामी गयौँ, राइट। यो भयो। अब फ्रिक्वेन्सीको भ्यालु हेर्नु छ भने यो दिएको छ 3 6 9 दिएको छ, 5 भयो, 4 भयो र यो 2 भयो होइन। अब क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि सुरुमा 3 छ भने 3 नै लेख्छौँ। त्यस पछाडिको स्टेपमा चाहिँ अब के गर्छौँ भन्दाखेरि यो 3 र 6लाई जोड्छौँ। सो यहाँ के गर्छौँ अरे भन्दा 3 प्लस 6 भनेको कति हुन्छ 9। अब फेरि के गर्छौँ 9 प्लस 9 गरेर लेख्छौँ। 9 प्लस 9 भनेको कति हुन्छ भन्दाखेरि हाम्रो 18 आयो। अब फेरि 18 र 5 जोड्छौँ हो। 18 र 5 जोड्दाखेरि त्यो कति हुन्छ भन्दा 18 प्लस 5 जोड्दाखेरि हाम्रो आयो भ्यालु कति भन्दा 23। अब फेरि के गर्छौँ भन्दा 23 र 4 जोड्ने, 23 प्लस 4 गर्दाखेरि कति आयो त भन्दा 27 आयो। अब फेरि 27 र 2 जोड्दाखेरि कति आउँछ, 27 प्लस 2 भनेको 29 भयो, ठिक। यो भइहाल्यो। अब यो वाला पार्टलाई चाहिँ म इरेज गरिदिन्छु है त। यो वाला पार्टलाई मैले यसरी इरेज गरिदिएँ। ल, यो भयो। अब यहाँनिर सिएफको भ्यालु निकालिसक्यौँ। यो एन भनेको पनि टोटल, यो यदि माथिबाट यो सबै जोड्दै आउनुभयो भने हजुरको एनको भ्यालु कति आउँदो रहेछ भन्दा 29। जोड्नको लागि तलैबाट गए पनि भयो, माथिबाटै गए पनि केही फरक पर्दैन है। यो भयो। अब यहाँनिर हेर्नु त, हामीलाई फर्मुला क्वार्टाइल डेभिएसन निकाल भनेको छ। क्वार्टाइल डेभिएसन निकाल्नको लागि Q3 र Q1 निकाल्नु पर्दो रहेछ, किनकि क्वार्टाइल डेभिएसनको फर्मुला हामीसँग के छ भन्दा Q3 minus Q1 by 2 भनेर दिएको छ हो। अब यो क्वेसनलाई पहिला हामीले निकाल्नुपर्छ Q3 र Q1। अब यो दिएको डाटा क्लास कस्तो, यो जुन डाटा दिएको छ यो त हामीलाई कन्टिन्युस डाटा दिएको छ। कन्टिन्युस डाटा दिएको हो भने हामीले Q1 कसरी निकाल्छौँ अरे भन्दा L plus Q1 निकाल्ने फर्मुला के हुन्छ त भन्दा L plus N by 4 TH term minus C cumulative frequency by frequency into के त भन्दा क्लास इन्टरभल। आईको ठाउँमा कहिलेकाहीँ एच लेखेको पनि देखिन्छ, केही समस्या पर्दैन, त्यो भनेको इन्टरभल ग्याप हो है। अब भनेपछि हामीलाई सुरुमा त Q1 कुन क्लासमा पर्छ त्यो पत्ता लगाउनको लागि पोजिसन अफ Q1 class भनेर निकाल्नु पर्ने हुन्छ। त्यसको लागि यहाँनिर लेखौँ। अब पोजिसन अफ सल्युसन सुरु भइसक्यो हाम्रो। पोजिसन अफ Q1 class यहाँ लेखौँ त, position of Q1, position of Q1 यहाँनिर हेर्नुभयो भने position of Q1 class equals to कुन क्लासमा पर्छ भनेर निकाल्नको लागि फर्मुला हामीसँग के छ अरे भन्दा N by 4 TH term हुन्छ, N by 4 TH term. यदि यो डिस्क्रिट डाटा भइदिएको हुन्थ्यो भने यहाँनिर +1 आउँथ्यो, डिस्क्रिट डाटा भइदिएको भए है। अब डिस्क्रिट डाटा यानि कि यो क्लास नदिएर 20 30 40 50 यसरी कन्टिन्युस दिएको भएको खण्डमा n plus 1 by 4 हुन्थ्यो। हामीलाई त्यो कन्टिन्युस दिएको छ, त्यही भएर फर्मुलामा यो आयो। अब एन भनेको हामीलाई कति दिएको छ त भन्दा 29 by 4 TH term गर्नुपर्छ यसलाई। 29 बाई 4 भनेको अब यहाँनिर 29 बाई 4 गरौँ त, 29लाई डिभाइड बाई 4 गर्दाखेरि हाम्रो भ्यालु आयो कति त 7.25। अब हामीले हेर्ने कहाँ त भन्दा हजुरको 7.25 TH term। हामीले हेर्ने भनेको कहाँ त भन्दा दिएको जुन क्युमुलेटिभ फ्रिक्वेन्सीको कलम छ, त्यो कलम्समा 7.25, 7.25 कहीँ छ त? हेर्नु, यहाँ 3 छ, यहाँ 9 छ। भनेपछि ठ्याक्कै त्योभन्दा एक्ज्याक्टली 7नै आएको, हाम्रो यहाँ 9नै आएको भए सिधै 9को करस्पोन्डिङ भ्यालु हेर्थ्यौँ। तर 7.25 आएको छ भने 7.25 भन्दा ठ्याक्कै नजिकैको, सबैभन्दा नजिकको ठुलो, अब ठुलो त फेरि 18 पनि ठुलो हो, 23 पनि ठुलो हो नि त, तर 7.25को सबैभन्दा नजिकको ठुलो कुन हो त भन्दा हाम्रो यो केसमा 9 हो। त्यही भएर हामीले सिएफ कुन लिन्छौँ भन्दा 9 लिन्छौँ र 9को करस्पोन्डिङ क्लास यानि कि 30 टु 40 जुन दिएको छ यो क्लास, यो जुन योवाला क्लास छ नि, यो 30 टु 40, यो क्लासलाई चाहिँ हामी लिएर अगाडि बढ्छौँ। अब लेख्दाखेरि के लेख्छौँ त भन्दाखेरि CF just greater than, CF just greater than के त भन्दा CF just greater than 7.25 is 9, so the corresponding class, so the Q1 class is, सिधै डाइरेक्ट यसरी लेख्न पाइयो। So the Q1 class is कतिदेखि कति भन्दाखेरि चाहिँ 30देखि कति भन्दा 40सम्म यो भयो। अब यो 30देखि 40को बिचमा अब हामीले यो जुन चाहिएको डाटाहरू छ, सबै डाटाहरू हामीले यहीँबाट निकाल्ने हो। यो क्लास इन्टरभलमा हेर्नु भने सबैभन्दा सानो 30 टु 40मा लोवर एलको भ्यालु कति छ त भन्दाखेरि 30 छ हो, लोवेस्ट भ्यालु यो क्लासमा स्मलेस्ट भ्यालु भनेको 30। र यिन दुइटाको बिचको इन्टरभल ग्याप कति छ त भन्दा इन्टरभल ग्यापलाई आई मान्ने हो भने त्यो इन्टरभल ग्याप छ 10, 30 र 40को बिचमा 10 ग्याप छ है। अब हामीलाई चाहियो के त भन्दा अर्को फ्रिक्वेन्सीको भ्यालु चाहियो। फ्रिक्वेन्सीको भ्यालु कति त भन्दा फ्रिक्वेन्सीको भ्यालु हेर्नु त, यसको सिधा फ्रिक्वेन्सीको भ्यालु यहाँ कति दिएको छ, 6 दिएको छ। सो फ्रिक्वेन्सीको भ्यालु हुने भयो 6, तर हामीले सिएफको भ्यालु लिने बेलामा चाहिँ एक स्टेप माथि यानि कि अहिलेको केसमा के लिन्छौँ त भन्दाखेरि 3 लिन्छौँ, त्यो कुरालाई बिर्सिनु भएन। सो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु आयो कति, 3। अब दियरफोर Q1को भ्यालुलाई अब हामीले फर्मुला लगाइदिउँ त, एल प्लस यो एन बाई फोर, यो जुन छ नि हेर्दाखेरि अलिकति कन्फ्युजिङ लागेको छ भने यो फर्मुलालाई यसरी लेख्न पनि पाइन्छ है। यसलाई चाहिँ कसरी लेख्दा पनि हुन्छ भन्दा एल प्लस त्यो I by एफलाई यता छुट्टै यतातिर राखिदिने I by F, अनि यसलाई चाहिँ N by four minus CF गर्दा पनि हुन्छ, यो टिएच टर्म छँदैछ। सो यसरी गऱ्यो भने हेर्दा अलिकति इजी देखिन्छ होइन। सो I by F अनि के छ त भन्दा N by four minus CF भयो है। अब एल भनेको हाम्रो कति दिएको छ अरे क्वेसनमा हेर्नु त, एल भनेको भ्यालु यहाँ दिएको छ कति त 30, सो यहाँनिर राखौँ 30 प्लस I भनेको हामीलाई दिएको छ 10, सो 10 राखौँ, बाई फ्रिक्वेन्सी भनेको दिएको छ 6, सो 6 राखौँ, एन बाई फोर हामीलाई क्वेसनले हामीले सल्भ गरेर भर्खरै निकालेको भनेको 7.25 हो, माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 3 आएको छ, त्यो भ्यालु पुट गर्नु यहाँनिर होइन। अब यसलाई सल्भ गरौँ त, यसलाई अलिकति सल्भ गर्दै गर्दाखेरि के पाइन्छ त भन्दाखेरि इक्वल्स टु 30 त भइहाल्यो होइन, प्लस अब यहाँ 7.25 माइनस अब हेर्नु है 10 बाई 6 भयो, इन्टु छ यो 7.25 माइनस 3 गर्नुभयो भने हजुरको भ्यालु कति आयो 4.25 राइट, 4.25 आयो। यसलाई इन्टु 10 गर्नु पऱ्यो, इन्टु 10 गर्दाखेरि हजुरको भ्यालु आयो 42.5। त्यसलाई पनि अब डिभाइड बाई केले गर्नु पऱ्यो 6 गर्नु पऱ्यो। हाम्रो एन्सर आयो कति त भन्दाखेरि 7.08 आयो। भनेपछि अब यहाँ कति लेख्न पाइयो 30 प्लस यो भ्यालु क्यालकुलेट गरेर आएको भ्यालु चाहिँ कति रहेछ त भन्दा 7.08 रहेछ, is equals to 30 plus 7.08 भनेको कति रहेछ त भन्दा 37.08 हाम्रो Q1 को भ्यालु रहेछ है। देयरफोर Q1 equals to यो रहेछ। भनेपछि हामीले Q1 को भ्यालु निकाल्नु पर्ने थियो एउटा, फर्स्टमा Q1 को भ्यालु निकाल्यौँ होइन। अब हामीले के को भ्यालु निकाल्नु पर्यो, Q3 को भ्यालु निकाल्नु पर्यो। सो Q3 को भ्यालु निकाल्ने तरिका पनि सेम टु सेम यही नै हो। पहिला हामीले के गर्नुपर्छ भन्दा त्यसको पोजिसन निकाल्नु पर्यो, यही स्टेपलाई रिपिट गर्ने मात्रै हो है। अब हेर्नु यहाँबाट जे छ त्यो Q1 को लागि जे जे थियो Q3 को लागि त्यही त्यही नै हो, जस्ट अलिकति फर्मुलामा differences. Position of Q3 class, position of Q3 class जुन छ is equals to अब हाम्रो फर्मुला के हुने भयो त भन्दा 3n by 4 TH term हुने भयो। यसरी त्यो 3लाई बाहिर लेख्दा पनि भयो, भित्र लेख्दा पनि भयो, केही प्रब्लम भएन। सो 3 इन्टु सिधै 7.25 गर्दा पनि हुन्छ, त्यो कुरालाई हामीले यहाँनिर नबिर्स्यौँ। ल हेर्नु है त, यहाँनिर 3n by 4, अब यसलाई के गरौँ त भन्दाखेरि n by 4 भनेको 7.25 आएको थियो क्या अरे, सो 7.25लाई 7.25 इन्टु 3 गरे पनि हाम्रो एन्सर आउने त्यही नै हो। That is equals to how much भन्दा 21.75 भयो। अब यहाँनिर हेर्नु त हजुरलाई यो जुन दिएको छ नि के गरे सिएफमा हेर्नु त, सिएफमा ठ्याक्कै 21.75। अब सिएफमा अझै यसलाई अलि यसो गरौँ, यहाँनिर हेर्नु त, सिएफमा 21 भन्दा ठुलो भ्यालु भनेको यहाँनिर देख्न सक्नुहुन्छ 23। भनेपछि 23को सिधाको भ्यालु 50देखि 60 भनेको हाम्रो के रहेछ त? Q3 class रहेछ हो। भनेपछि यहाँनिर टिएच टर्म लेख्नु पर्यो। अब लेख्दाखेरि कसरी लेख्नु पर्यो त भन्दाखेरि CF just greater than, CF just greater, same step अगाडि जे रिपिट गरेको त्यही, just greater than 21.75, 21.75 is कति छ त भन्दाखेरि हजुरको 23। So Q3 class, so Q3 class के हुने भयो त भन्दा Q3 class equals to हाम्रो 50 टु 60 हुने भयो, ठिक, 50 टु 60 हुने भयो। भनेपछि यो क्लासमा लोएस्ट भ्यालु भनेको एलको भ्यालु कति आयो त भन्दाखेरि हजुरको आयो 50। यिनीहरूको बिचको भ्यालु आईको भ्यालु कति त भन्दा 10। अब फ्रिक्वेन्सीको भ्यालु चाहियो यहाँनिर, फ्रिक्वेन्सी यानि कि 50देखि 60को फ्रिक्वेन्सी भनेको यो कति दिएको छ त? 5। सो फ्रिक्वेन्सी 5 राख्न पाउनुभयो। अब हजुरलाई यहाँनिर चाहियो सिएफको भ्यालु होइन, सिएफको भ्यालु चाहिँ ठ्याक्क माथिको लिने भनेको अहिलेको केसमा कति लिने भयो त भन्दा 18। सो सिएफको भ्यालु कति आयो त भन्दा 18 आयो। अब Q3 त निकाल्नु पर्यो। दियर फर Q3 को फर्मुला के छ त भन्दाखेरि अब Q3 को फर्मुला लाएर हामी काम गरौँ। Q3 को फर्मुला के छ त? सेम यही नै हो। अब L plus I by F पनि हुन्छ, एन बाई फोरको यो एन बाई फोर थियो भने अब यहाँ कति हुन्छ? 3 n by 4, same त्यही हो, यहाँ जे युज भएको छ त्यही यहाँनिर युज हुने भयो। 3 n by 4 TH term छ। अब माइनस के छ त भन्दाखेरि सिएफ त हुने नै भइहाल्यो। अब यहाँनिर हेर्नु त, अब यहाँनिर के दिएको छ? एलको भ्यालु यहाँ कति दिएको छ? 50। सो एलको ठाउँमा 50 राख्न पाइयो, प्लस यो आईको ठाउँमा यहाँ आईको भ्यालु कति दिएको छ? 10। सो 10 बाई फ्रिक्वेन्सीको ठाउँमा यहाँ कति दिएको छ? 5। सो यहाँनिर आउने भयो 5। 3 n by 4, यो 3 n by 4 भनेको हामीले यहाँ निकालेको छ 21.75, 21.75 हुने भयो। माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी यानि कि कति छ त भन्दा 18 छ, यहाँनिर 18 आयो हो। अब यो भनेको 5 2 जा कति भयो त? 10 पनि भइहाल्यो। 50 प्लस यो 2 छँदैछ, यो ब्राकेट इन्टु भइहाल्यो, माइनस अब यसलाई 18 गर्नुभयो भने हजुरको भ्यालु आयो 3.75, 3.75 आयो। अब यसलाई के गर्नु? 50 plus 3.75 into 2 गर्दाखेरि हजुरको भ्यालु कति आयो भन्दा 7.5 आयो। भनेपछि हजुरको भ्यालु कति आयो? 57.5। Therefore the required value of Q3 is equals to कति आयो त भन्दा यो आयो। अब हामीलाई चाहिएको त के हो त भन्दा हामीलाई चाहिएको भनेको त क्वार्टाइल डेभिएसन हो नि त। क्वार्टाइल डेभिएसनको फर्मुला के छ भन्दा now quartile डेभिएसनको फर्मुला के हो त भन्दाखेरि यहाँनिर हेर्नु त, मैले क्वार्टाइल डेभिएसनको फर्मुला लेखिदिएको छु नि यहाँनिर त। Q3 minus के छ त यो Q3 minus Q1 by 2। So quartile deviation equals to Q3 minus Q1 by 2, यानि कि Q3 को भ्यालु कति दिएको छ भन्दा 57.5 माइनस के त भन्दा 37.08 बाई कति आउने भयो? 2 is equals to अब यहाँनिर गरेर हेरौँ त, 57.5 माइनस कति त भन्दा 37.08 गर्दाखेरि हाम्रो भ्यालु आयो 20.42। 20.42 divide by 2 गर्नु पर्यो, डिभाइड बाई कति त भन्दाखेरि 2 गर्नु पर्यो। हाम्रो एन्सर आयो कति? 10.21 आयो। सो क्वार्टाइल डेभिएसनको भ्यालु कति आयो? 10.21। Now अब then अब हामीलाई कोफिसिएन्ट पनि निकाल भनेको छ। Then coefficient of quartile deviation कसरी निकाल्ने त भन्दा कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको फर्मुला के हुने भयो त भन्दा Q3 minus Q1 by Q3 plus के हुन्छ त? Q1 हुन्छ। अब Q3 minus Q1 यानि कि कति हो त भन्दाखेरि 57.5 minus 37.08 छँदैछ। तलपट्टि डिनोमिनेटरमा कति आउने भयो भन्दा 57.5 plus 37.08 हुनुभयो। यो माथिको माइनस गर्दाखेरि कति आउँछ भन्दाखेरि 20.42 आउने भयो भने तलकोलाई त यहाँ निकालेर हेरौँ त, 57.5 प्लस कति छ त भन्दा 37.08, 37.08 गर्दाखेरि हाम्रो भ्यालु आयो कति? 94.58। सो यसलाई 94.58 लेख्न पाइयो। अब 20.42 गरौँ यहाँ, 20.42 divide by 94.58 गर्दाखेरि हाम्रो भ्यालु आयो कति त भन्दाखेरि 0.21 आयो हाम्रो एन्सर, 0.215 लेख्न मिल्यो। So this is what we needed. अब हामीलाई चाहिएको एन्सर यही नै हो है। So coefficient of quartile deviation भनेको चाहिँ हाम्रो 0.215 आयो। अनि Q3, अब हजुरलाई के थाहा भयो भन्दा Q1 र Q3 कसरी निकाल्ने रहेछ भन्ने कुरा थाहा भयो होइन। अब यदि डाटा एकुरेटली दिएको छ भने Q1 र Q3 हामीले यसरी निकाल्न सकिन्छ भन्ने आइडिया आयो। अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर 2 मा के दिएको छ, यसमा पनि क्यालकुलेट the quartile deviation यानि कि सेमी इन्टर क्वार्टाइल रेन्ज नै भनेको छ। तर डाटा हेर्नु त अघिकोमा कति मजाले हामीलाई डाटा क्लास इन्टरभल मिलाएर दिएको थियो नि होइन। यहाँनिर हेर्नुभयो भने डाटा कस्तो मजाले 50देखि 20देखि 30, 30देखि 40 मिलाएर दिएको छ नि त। अब हामीलाई यहाँनिर दिएको छैन। अब यहाँ दिएको छ मोर देन 0, मोर देन 10। यो भने यस्तो खालको डाटालाई भनिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ क्या यस्तो डाटालाई चाहिँ। सो क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन डाटालाई चाहिँ अब हामीले नर्मल सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्नु पर्यो। भनेपछि अब यसलाई चाहिँ हामीले के गर्ने भन्दा मोर देन 0 या मोर देन 10 दिएको छ नि, अब हामीले यसलाई क्लास इन्टरभल क्रिएट गर्छौँ। अब हेर्नु है, यहाँनिर 0 दिएको छ, 10 भन्दा माथि, 20 भन्दा माथि, प्रत्येक 10 10को ग्यापमा यहाँ कुरा गरिरहेको छ नि होइन। सो अब हामी के गर्छौँ त यसलाई भन्दा मोर देन 0 भनेपछि 0 भन्दा धेरै, अब यहाँनिर लेखौँ 0 भन्दा धेरै कति त भन्दाखेरि 0देखि अरे एकछिन है त, यसलाई यहाँनिर ल्याएर यसरी राख्ने हो भने यसमा लेख्नु त मिलेन त, किन मिलेन, यसमा इरर आयो यहाँनिर। त्यहाँ लेखेको चाहिँ यहाँ आइरहेको छ हो, ब्याकमा आइरहेको छ, अगाडि आइरहेको छैन भनेपछि किन त्यस्तो इरर भइरहेको रहेछ भन्दा let us see if it is corrected or not now. Corrected भयो, अब गर्न मिल्छ। सो अब मोर देन 0, 0देखि 10 भनेपछि अब हामीले के लेख्न पाइयो, 0देखि 10 छ यहाँनिर, अर्को भनेको 10देखि 20को ग्याप हामीले क्रिएट गर्छौँ है। यहाँदेखि 20देखि 30को कुरा गरौँ, 20देखि यहाँनिर कति छ 30 दिएको छ, अर्को भनेको 30देखि कति दिएको छ त भन्दाखेरि 40 दिएको छ, अनि मोर देन 40 भने पछाडि 40देखि कति हुने भयो त भन्दाखेरि यहाँनिर 50 हुने भयो। अब मोर देन 50 हुन्थ्यो भने 50देखि 60 जान्थ्यो, त्यसमा इस्यु भएन। अब म हजुरलाई क्लास नर्मल फर्ममा कन्भर्ट गरिदिन्छु। यो क्वेसन चाहिँ सल्भ गर्ने काम चाहिँ हजुरहरूको हुन्छ, किनकि अगाडि अब चाहिँ मेरो के काम हुन्छ, यो पहिलो क्वेसनमा जसरी मैले सिकाएँ नि डिट्टो सेम मैले चाहिँ हजुरलाई दिएको क्वेसनलाई चाहिँ यस्तो फर्मेटमा चाहिँ ल्याइदिन्छु होइन। यो नर्मल फर्मेटमा कसरी सल्भ गर्ने हो भनेर मैले यो फर्मेटमा चाहिँ लिएर आइदिन्छु। यो लिएर आइसकेपछि यो सल्भ गर्ने काम चाहिँ हजुरहरूको नि है त। यो सल्भ गर्ने काम चाहिँ किनकि जति प्र्याक्टिस गर्यो त्यति नै सिकिने हो नि त। अब सबै क्वेसन्स मैले नै सकाइदिएँ भने सकाइदिन्छु, केही छैन, मेरो भिडियो लेन्थ लामो हुन्छ, मलाई फाइदा नै छ, केही इस्यु छैन त्यसमा। तर हजुरलाई चाहिँ के हुन्छ भने जति गर्नुहुन्छ त्यति प्र्याक्टिस हुन्छ। एउटा क्वेसन कसरी गर्ने मैले आइडिया दिइहालेँ, यसरी लेख्ने उसरी लेख्ने होइन। अब हामी नेक्स्ट क्वेसनमा म डाटा चाहिँ राम्रोसँग अरेन्ज गरिदिन्छु, क्वेसन चाहिँ हजुरहरूले गर्ने है त। र अब फ्रिक्वेन्सीमा के लेख्ने त, अब हामीलाई जुन यो दिएको छ नि यो त क्युमुलेटिभ फ्रिक्वेन्सी हो भने त मोर देन जिरो भनेको के हो त भन्दा जिरोभन्दा ठुलो टोटल भ्यालु कति हो 50 होइन। अब मोर देन 10, मोर 10 पनि त जिरोभन्दा ठुलो हो नि त, जिरोदेखि 10को अब हेर्ने यो 10भन्दा ठुलो छ मोर देन 10 हो भनेको 10भन्दा ठुलो भनेपछि त 10भन्दा माथिको भ्यालु भयो नि त। यो मोर देन 20 भनेको 20देखि भन्दा माथिको भ्यालु भयो, मोर देन 30 भनेको 30भन्दा माथिको भ्यालु, यो मोर देन 40 भनेको 40भन्दा माथिको भ्यालु। भनेपछि 10 पनि त जिरोभन्दा ठुलो नै हो, 20 पनि जिरोभन्दा ठुलो नै हो, 30 पनि जिरोभन्दा ठुलो नै हो। भने पछाडि यो भ्याल्यु जुन छ नि यो सबै यहाँ 50मा खाँदिएको छ। यो 10को पनि यसमै इन्क्लुडेड छ, 20 पनि यसमै इन्क्लुडेड छ, किनकि सबै जिरोभन्दा ठुलो हो नि त होइन। हो त्यही भएर अब हामी के गर्छौँ त भन्दाखेरि सुरुमा चाहिँ अब जुन क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ त्यो यसलाई यसरी नै लेख्छौँ। अब जिरोदेखि 50सम्म यो जुन दिएको छ नि यो जिरो, हाम्रो अहिलेको केसमा जिरोदेखि 50सम्म मोर देन 40 भनेको जिरोदेखि 50सम्म के हामीलाई टोटल क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ कति भन्दाखेरि 50। भनेको यहाँबाट हजुर जोड्दै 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 तल आउनुभयो भने यो ठाउँमा आइपुग्दाखेरि हजुरको भ्यालु कति हुन्छ 50 हुन्छ भन्न खोजेको के यसले। अब सो जिरोदेखि 10को बिचमा कति त नि अब त्यो त लेख्नु पऱ्यो, यहाँनिर लेखौँ 50 लेखौँ, 46 लेखौँ, यो लेखौँ 40, यो लेखौँ 20, यो लेखौँ कति त 10 लेखौँ। अब यहाँनिर मोर देन 40 यसरी छ, 10 प्लस 20 30, त्यस्तो गर्दै हामी यो अब यो 10 प्लस 20 30 गर्दै जाने भने त यो त झन् कति हुन्छ हुन्छ, त्यसमा त मतलब कि यति धेरै हुन्छ कि त्यो कुरै छोडिदिनु। त्यही भएर अब हामी के गरौँ त भन्दा दिएको क्युमुलेटिभ फ्रिक्वेन्सीले चाहिँ रिएरेन्ज गरौँ। सो 50 माइनस 46, अब हेर्नु है मोर देन 0 र मोर देन 10 भनेको अब 0 भन्दा ठुलो र यहाँनिरको 50 र 46 को बिचको डिफ्रेन्स कति छ 4, भनेपछि 0 र 10 को बिचमा कति आउने भयो 4 आउने भयो। अब त्यसै गरेर 50 र 46 को बिचमा कति छ 4 छ, त्यो 4 आयो। अब यहाँनिर फेरि अब मोर देन 0 छ, मोर देन 10 भनेको 46, मोर देन 20 भनेको यहाँ कति छ 40, भनेपछि डिफ्रेन्सेस कतिको छ त 46 र 40 को डिफ्रेन्स यहाँ कति आइरहेको छ 6 को डिफ्रेन्स आइरहेको छ, भनेपछि यहाँनिर कति लेख्नु पर्यो 6। अब 40 र 20 को बिचको डिफ्रेन्स कति छ भन्दा 20, यहाँ लेख्नु पर्यो कति त भन्दा 20। त्यसै गरेर 20 र 10 को बिचको डिफ्रेन्स कति छ त भन्दाखेरि यहाँनिर लेख्नु पर्यो 10। अब यो जोडेर हेर्छ 6 4 कति भयो 10, 10 20 30, 30 10 40 भयो। अब हाम्रो यहाँ टोटल कति दिएको छ 50, भनेपछि यहाँ पक्कै पनि कति हुनु पर्यो 50 हुनु पर्यो भनेर यसरी चाहिँ हामीले बुझ्नु पर्यो होइन। सुरुमा 50 माइनस 46 गरेको 4, 46 माइनस 40 भनेको 6, अनि 40 माइनस 20 भनेको यहाँनिर आयो 20, अनि 20 देखि 10 भनेको यहाँ आयो 10, भनेपछि अब रह्यो कति त भन्दाखेरि पक्कै पनि त्यहाँनिर 20, किनकि टोटल हाम्रो 50 हो नि त, 50बाट रह्यो कति 20। सो अब यहाँनिर लेख्दाखेरि सेम त्यसरी नै लेख्दा पनि भयो, 4 प्लस 6 प्लस 4 भनेको 10 भयो, अनि यो भनेको कति भयो 10 प्लस 20 भनेको हाम्रो यहाँनिर 30 दिएको छ, 30 प्लस 10 भनेको यहाँ 40 हुने भयो, 40 प्लस 20 भनेको कति हुने भयो त भन्दाखेरि यहाँनिर आयो 40 50 60, यो त 60 भ्यालु बढी आयो, 50 भन्दा ठुलो आयो हो। सो 6 आयो, 4 प्लस 6 10, 10 प्लस 20 30, 30 प्लस 10 भनेको 40, 40, यहाँ चाहिँ यहाँ लास्टको भ्यालु हाम्रो 10 हुने भयो, यो चाहिँ 10 हुने भयो सरी। सो यहाँ हाम्रो भ्यालु कति आउने भयो त भन्दाखेरि 10, किनकि 4 र 6 10, 10 र 20 30, 30 र 10 40 भनेपछि एक्स्ट्रा कति भयो 10 हो, यो 10 हुने भयो। ल यसलाई चाहिँ हामी कति लेख्न पायौँ त भन्दा यसलाई लेख्न पायौँ 50। सो यसलाई लेखौँ 50 यहाँनिर, this is equals to 50, ठिक। अब हामीले के गर्ने Q3 निकाल्ने। हामीसँग फ्रिक्वेन्सी छ, क्लास इन्टरभल छ, क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि छ, भनेपछि Q3 निकाल्न हामीलाई आउँछ, Q1 पनि निकाल्न आउँछ, भ्याल्यु राख्ने, सल्भ गर्ने, सब्स्टिट्युट गर्ने है त। सो हामी जाउँ क्वेसन नम्बर 3 तर्फ। अब यहाँ पनि यो डाटा चाहिँ अब हाम्रो इन्क्लुसिभ डाटा दिएको छ, हेर्नु त क्वार्टाइल डेभिएसन त निकाल्ने हो, तर यहाँ 29मा इन्ड भएको छ भने यहाँ 30मा स्टार्ट भएको छ, भनेपछि 1 को यहाँनिर ग्याप क्रिएट भएको छ। 39 र 40 को बिचमा पनि यहाँ कति दिएको छ एउटा ग्याप क्रिएट छ, 49 र 50मा एउटा ग्याप छ, 59 र 60मा पनि एउटा, भनेपछि यो इन्क्लुसिभ खालको डाटा छ। यस्तो खालको डाटालाई कसरी सल्भ गर्ने त भन्दा हामीले करेक्सन फ्याक्टरलाई इन्ट्रोड्युस गर्नुपर्छ। अब करेक्सन फ्याक्टर कसरी इन्ट्रोड्युस गरिन्छ त भन्दाखेरि हेर्नु त करेक्सन फ्याक्टर जुन छ नि, करेक्सन फ्याक्टर हामीले निकाल्दाखेरि हामीले कसरी निकाल्छौँ त भन्दा सेकेन्ड क्लासको स्मलेस्ट भ्याल्यु, सेकेन्ड क्लास यानि कि 30 देखि 39मा लोवर रेन्ज भनेको यहाँ अब लोवर लिमिट भनेको कति छ 30 छ, र फर्स्ट क्लासको अप्पर लिमिट भनेको कति हो 29। सो करेक्सन फ्याक्टर यानि कि सिएफ निकाल्दाखेरि अप्पर यहाँनिर कसरी गर्ने भन्दाखेरि यहाँ upper lower limit of second class यसरी लेख्ने, लोवर लिमिट यो देखाउनु त पर्दैन तर मैले कसरी निकालेको भनेर देखाउन, lower limit of second class minus upper limit of first class हैन, सुरुको क्लासको चाहिँ अप्पर लिमिट डिभाइडेड बाई के गर्ने 2। सो अहिलेको केसमा सेकेन्ड क्लासको लोवर लिमिट भनेको कति छ 30 र अप्पर लिमिट सानो क्लासको अप्पर लिमिट भनेको कति छ 29। So 30 minus 29 divide by 2 यो भनेको 1/2 आयो। यो भनेको कति आउने भयो त भन्दा 0.5। करेक्सन फ्याक्टर निकाल्यौँ। अब करेक्सन फ्याक्टर निकालिसके पछाडि के गर्छौँ हामीले भन्दा जुन लोवर लिमिटमा छ नि, लोवर लिमिट यहाँनिर लेखौँ त, लोवर लिमिटबाट चाहिँ हामीले के गर्दै जान्छौँ भन्दाखेरि चाहिँ त्यो 0.5लाई माइनस गर्छौँ भने अप्पर लिमिट जुन छ नि त्यो क्लासको, त्यो पार्टिकुलर क्लासको अप्पर लिमिटमा चाहिँ हामीले 0.5लाई जोडिदिन्छौँ। भनेको अहिलेको लोवर लिमिट भनेको कति हो, यो क्लासमा फर्स्ट यो क्लासलाई हेर्नुभयो भने 20 हो। 20बाट हामीले के गर्छौँ 0.5लाई घटाउँछौँ। त्यो घटाउँदाखेरि कति हुने भयो यहाँ भन्दा 19.5 हुने भयो। र यसको अप्पर लिमिट भनेको कति दिएको छ 29। 29मा अब अप्पर लिमिटमा के गर्छौँ 0.5 जोड्छौँ, गर्दाखेरि यो 29 पोइन्ट कति हुने भयो 5।
त्यसै गरेर हामी सबैको लागि अब 30बाट सेकेन्ड क्लासको लागि पनि जाँदाखेरि कति हुन्छ, त्यो 30बाट 0.5 घटाउँदाखेरि कति हुने भयो, 29.5 हुने भयो भने 39मा 0.5 जोड्दाखेरि कति हुन्छ भन्दा 39.5 हो। अब फेरि 40मा हेर्नु त, 40 यसको लोवर लिमिट कति छ 40 भनेपछि 40बाट 0.5लाई घटाउने माइनस 0.5 गर्दाखेरि कति आउँछ त्यो 39.5 हुन्छ। अब यहाँनिर 49मा फेरि के गर्ने त भन्दा प्लस 0.5 गर्ने, गर्दाखेरि यो कति हुन्छ 49.5। त्यसै गरेर यसलाई पनि 50मा पनि माइनस 0.5 गर्ने, यो भनेको 49.5 आयो। यो भनेको चाहिँ त्यसरी नै अब यसमा 0.5 जोडिदिने, जोड्दाखेरि 59.5 आउँछ, 59.5। अब यसमा पनि त्यसै गरेर 60बाट घटाउँदाखेरि कति आउँछ 59.5 देखि कहाँसम्म गयो त भन्दाखेरि यो 59.5 गएपछि 69.5सम्म गयो। फ्रिक्वेन्सी चाहिँ त्यही रहन्छ है, फ्रिक्वेन्सी हाम्रो 8 छ, 16 छ होइन, यो 4 भयो, यो 4 भयो, यो 4 यही नै रहन्छ। अब यहाँनिर जोड्दै गर्दाखेरि कति हुने भयो त भन्दा 16 4 4 यो दुईवटा जोड्दाखेरि सबै जोड्दै आउनुभयो भने सर्टकट जोड्ने भने यो 16 र 4 जोड्दाखेरि हाम्रो भयो 20, 20 plus 4 24, 24 plus 4 28, 28 plus 8 गर्दाखेरि कति आउने भयो त भन्दा 36 आउने भयो। सो 36 यहाँ लेखौँ। अब यहाँनिर जोड्दै जाउँ है त। यो भनेको सुरुको 8लाई क्युमुलेटिभ फ्रिक्वेन्सी 8 नै आउने भयो। अब यहाँ 8 प्लस कति हुने भयो भन्दा 16 यानि कि 24 हुने भयो। यहाँनिर अब लेखौँ 24 प्लस 4 यानि कि कति आउने भयो भन्दा यहाँ 28 आउने भयो। त्यसै गरेर 28 प्लस 4 गर्दाखेरि कति हुने भयो त भन्दाखेरि यो आउने भयो 32 हुने भयो। र 32 प्लस 4 यानि कि कति आयो त भन्दा 36। यो दुईवटा एन्सर हाम्रो सेम आइरहेको छ भनेपछि मिलिरहेको छ है, त्यो कुरालाई बुझ्नु पर्यो। अब हामी के गर्छौँ त भन्दा पोजिसन अफ हामीलाई Q1 त चाहियो नि त, Q1 र Q3 चाहियो भनेपछि पोजिसन अफ हामी के निकाल्छौँ त भन्दा Q1 निकाल्छौँ। पोजिसन अफ Q1 निकाल्नको लागि कसरी सल्भ गर्छौँ अरे भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु त, पोजिसन अफ Q1 निकाल्नको लागि मैले अगाडि जे सिकाएको थिएँ त्यही अनुसार नै म गर्दै जान्छु। पोजिसन अफ Q1 निकाल्नु पर्यो हो। सो पोजिसन अफ Q1 को लागि हामीसँग Q1 class भनौँ न इक्वल्स टु के छ त भन्दा n/4 TH term, हामीसँग फर्मुला यही नै छ। अब n भनेको हाम्रो कति छ अरे भन्दाखेरि 36 छ हो। सो 36लाई डिभाइड बाई कति गर्नु पर्यो भन्दा 4 डिभाइड गर्दाखेरि TH term, यो भनेको हजुरको 9th term आउँछ। अब CF कल्युममा हेर्नुभयो भने 9 भनेको 8 भन्दा ठुलो हो र 9 को सबैभन्दा नजिकैको ठुलो भनेको 24 हो। त्यही भएर Q1 class भनेको हजुरको के हुने भयो भन्दा यो हुने भयो हो। सो अब देयरफोर लेख्दाखेरि के लेख्नु पर्यो त भन्दा CF just greater than 9 is 24. So the Q1 class is, so Q1 class is कति भन्न पाइयो त भन्दाखेरि हजुरको भ्याल्यु कति आयो भन्दा 29.5 देखि 39.5 देखि 39.5। करेक्सन फ्याक्टर इन्ट्रोड्युस गर्नुको मिनिङ के रहेछ थाहा पाउनुभयो नि हैन। अब हेर्नु त यहाँनिर के छ भन्दा 29.5 यहाँ 29.5मा इन्ड भयो, यहाँ 29.5बाट स्टार्ट भयो, यहाँ 39.5 भयो, यहाँ 39.5बाट स्टार्ट भयो। भनेको त्यो दिएको क्लास इन्टरभललाई हामीले एक्सक्लुसिभ बनाउन खोजेको रहेछौँ, त्यति मात्रै बुझ्दा भयो। अब यो दुइटामा हेर्नु, अब यो जुन हाम्रो क्लास भर्खरै निकाल्यौँ त्यो क्लासमा हाम्रो फर्मुला त यो हो नि त, Q1 निकाल्ने फर्मुला त अझै हामीले L plus हाम्रो के छ त भन्दा फ्रिक्वेन्सी बाई इन्टरभल अनि के त भन्दा n/4 term minus CF। Q1 को फर्मुला त यो हो नि होइन, हामीले अगाडि गरे अनुसार यहाँनिर मैले लेखाइदिएको छु नि। हेर्नु त यहाँनिर मैले जुन लेखाइदिएको छु यो वाला क्वेसन, ए सरी योभन्दा अझै अगाडिकोमा हो, यहाँनिर मैले जुन लेखाइदिएको छु यो वाला फर्मुला, त्यही फर्मुला युज गरेको मात्रै नै हो। प्रोसेस सेम नै हो क्या, प्रोसेस एउटा क्वेसन बुझियो राम्रोसँग भने सबै क्वेसन निकाल्ने तरिका त्यही हो। सो अब यहाँनिर एलको भ्यालु कति त भन्दा यो क्लासमा सबैभन्दा सानो भ्यालु भनेको 29.5, यिन दुइटाको बिचको ग्याप भनेको 39.5 माइनस 29.5 गर्यो भने ठ्याक्कै 10 आउँछ। अनि फ्रिक्वेन्सी भनेको यसको फ्रिक्वेन्सी भनेको सिधा यो 16 दिएको छ, त्यही भएर फ्रिक्वेन्सीको भ्यालु भनेको हजुरको 16 हुने भयो। भनेपछि सिएफको भ्यालु चाहिँ कति हुने भयो भन्दा 8 हुने भयो। सो सिएफको भ्यालु चाहिँ हामीले यहाँनिर कति लेखौँ त भन्दाखेरि 8, सिएफ इक्वल्स टु 8 लेख्नु पर्यो यहाँनिर। अब यसलाई गरौँ, लाइन ड्र गरौँ यहाँनिरबाट। अब हामीलाई Q1 निकाल्नु पर्यो हो। सो देयरफोर Q1 को फर्मुला कति अरे भन्दा L plus frequency by gap अनि n/4 minus के त भन्दा सिएफ। अब एलको भ्यालु हेर्नु त यहाँनिर कति दिएको छ, एलको भ्यालु, यो एलको भ्यालु यहाँ दिएको छ 29.5। सो 29.5 राख्छु मैले। फ्रिक्वेन्सी भनेको मलाई दिएको छ 16, सो 16 राख्छु, डिभाइड बाई I भनेको मलाई दिएको छ 10, सो आईको ठाउँमा आउने भयो 10, एन बाई 4 भनेको भर्खरै मैले यहाँ निकालेको छु 9, सो 9 माइनस सिएफ भनेको कति दिएको छ 8, सो 8 यहाँनिर आउने भयो। अब यो भनेको 29.5 प्लस 16लाई 10ले डिभाइड गर्दा कति हुन्छ 1.6, 9 माइनस 8 भनेको 1 भयो, त्यो नलेख्दा पनि केही प्रब्लम हुँदैन। अब हामीलाई के छ 29.5मा कति जोड्नु छ, 29.5मा 1.6 जोड्नु छ। 1.6 जोड्दाखेरि हाम्रो भ्यालु आयो 31.1, सो 31.1 निकाल्नु भयो हो। अब मैले Q1 class निकालेँ भनेपछि हजुरहरूले Q3 निकाल्न पनि सक्नुहुन्छ, किनकि तरिका त सेम नै हो। अब त गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अब Q3 पनि निकाल्नु होला हजुरले यसरी नै। Q3 को लागि फर्मुला थाहा छँदैछ, एल प्लस सी के अरे फ्रिक्वेन्सी बाई इन्टरभल गर्न पाइहाल्यो, 3n/4 हुन्छ यहाँ चाहिँ, 3n/4 minus cumulative frequency, यो दिएकै हुन्छ, निकाल्न हजुरलाई आइहाल्छ नै। So you can do it. अब अगाडिको क्वेसन नम्बर 1लाई एकचोटि चाहिँ राम्रोसँग बुझ्नु होला, नत्र भने गाह्रो हुन्छ। सो अबको मेरो क्वेसन्सहरूमा चाहिँ मैले के गर्छु त भन्दा इन्टरभललाई सिम्प्लिफाई गराइदिन्छु, अरू काम हजुरको है त। आएन भने मिलेन भने चाहिँ भन्नु होला, अथवा सबैको एन्सर कति कति आउँछ कमेन्टमा लेखिदिनु होला। यसको क्वेसन नम्बर 1को एन्सर यति, क्वेसन नम्बर 2को यति भनेर लेख्नु, मैले त्यो राइट हो या रङ हो, I will help you out on that part. अब यहाँनिर हेर्नु त हामीले के गर्छौँ, धेरै जसो भन्ने बित्तिकै क्वेसन देख्यो लेख्न सुरु, यहाँ 2 देखि 4 लेखिहाल्ने हो क्या, पहिले सुरु नै क्वेसन देख्यो कि लेखिहाल्ने। अब क्वेसन देख्यो कि यहाँनिर हामी के गर्छौँ, लेख्न थालिहाल्छौँ होइन। अब यहाँनिर 2 देखि 4 छ भने 2 देखि 4 लेखिदिइहाल्ने होइन, 8 देखि 10 लेखिहाल्ने, बानी त्यही छ नि त होइन, सिकाएको त त्यही छ नि त। भनेपछि अब के हुन्छ भन्दा त्यसरी चाहिँ गर्ने होइन, पहिला सुरु दिएको क्लास इन्टरभल पनि कन्टिन्युस छ कि नै र एसेन्डिङ अर्डरमा छ कि नै। पहिला 2 देखि 4 यहाँ छ, अनि 4देखि यो 4देखि सुरु हुनुपर्ने हो, 4देखि 6 यहाँ छ फेरि, अनि फेरि 6मा इन्ड भयो, 6देखि 8 यहाँ छ, फेरि 8देखि 10 यहाँ, भनेको जिगज्याग प्याटर्नमा छ। सो दिएको इन्टरभललाई पहिला मिलाउँ। लेख्दाखेरि के लेख्नु पर्यो माथि भन्दा arranging the given data in ascending order we get, arranging the given data in के त भन्दा एसेन्डिङ अर्डरमा हामीले यसलाई एसेन्डिङ अर्डरमा हामीले रिअरेन्ज गर्दाखेरि के पाउँछौँ त भन्दा पहिला 2 देखि 4 लेख्नु पर्यो होइन, अनि 2 देखि 4 को फ्रिक्वेन्सी कति त 5 हो, अनि फेरि के छ भन्दाखेरि 4 देखि 6 छ। क्लासलाई मुभ गर्दै गर्दा त्यो सँगसँगै त्यसको फ्रिक्वेन्सीलाई पनि मुभ गर्ने नि, फेरि क्लासलाई मात्रै लैजाने अनि फ्रिक्वेन्सी चाहिँ त्यहीको राखिदिन पाइँदैन। यो 4 देखि 6 जाँदाखेरि यो कति हुने भयो 8, अब 6 देखि कति जान्छ भन्दाखेरि 6 देखि 8 छ, 6 देखि 8 को फ्रिक्वेन्सी यहाँ कति छ 12, सो यहाँ लेख्ने 12। अब फेरि 6 देखि 8 भयो, अब 8 देखि 10 कति छ यहाँनिर 8 देखि 10 लेख्ने, 8 देखि 10 को फ्रिक्वेन्सी कति भन्दा यो 10, त्यही भएर यसलाई लेख्ने 10। अब 10 देखि 12 छ यो, सो 10 देखि 12 फ्रिक्वेन्सी कति त भन्दा 7, त्यही भएर लेख्ने 7। अब क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकाल्नको लागि सुरुमा त कति हुने भयो 5 को 5 नै रहने भयो, ठिक। अनि यहाँ 5 प्लस 8 गर्दाखेरि कति आउने भयो 13 आउने भयो। अब 13 प्लस 12 गर्दाखेरि कति आउने भयो 25 आउने भयो। 25 प्लस 10 गर्दाखेरि कति आउने भयो यहाँनिर भन्दाखेरि 35 आउने भयो। यो 35 र 7 जोड्दाखेरि कति आउने भयो भन्दाखेरि 42 आउने भयो, ठिक। सिएफको भ्यालु 42 भनेपछि एनको भ्यालु कति आयो त 42 आयो। अब हजुरले Q1 को भ्यालु पनि अब डाटा दिएको डाटालाई मैले अरेन्ज गरिदिनै हालेँ, Q1 निकाल्न सक्नुहुन्छ, Q3 निकाल्न सक्नुहुन्छ, you can do the rest now है। सो क्वेसन नम्बर 5मा हेरौँ त। क्वेसन नम्बर 5मा दिएको छ अब find the mean deviation from mean. अब क्वार्टाइल डेभिएसनको क्वेसन सक्यो, अब हामी मिन डेभिएसनमा आएका छौँ। Mean deviation from mean and its coefficient भनेको छ। सो मिन डेभिएसन हामीले यो निकालिसक्यौँ। मिन डेभिएसनको फर्मुला हामीसँग के छ भन्दाखेरि यहाँनिर छ, यो चाहिएको डाटा जुन यो चाहिरहेको छ नि यसको लागि हामीले के के निकाल्नु पर्दो रहेछ भन्दाखेरि सुरुमा मिन निकाल्नु पर्दो रहेछ। मैले एउटा मात्रै तरिका सिकाउँदैछु है, बुकमा तरिकाहरू छ, मैले अज्युम मिनबाट पनि छ, एक्चुअल मिन मेथड छ। मैले चाहिँ अहिले हजुरलाई एक्चुअल मिन मेथड निकाल्न सिकाउँदैछु। एक्चुअल मिन निकालेर नै कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ म सिकाउँदैछु हजुरलाई। एज्युम मिन गर्दा पनि हुन्छ, अथवा होइन सर एक्चुअल मिन भन्दा त एज्युम मिन नै सजिलो लाग्छ, ओके त्यो गर्दा पनि केही प्रब्लम हुँदैन, हामी एज्युम मिनबाटै गरौँ है त। अब यहाँनिर मैले जुन यहाँ टेबल बनाएको छु यो M minus X bar actual mean मेथडको गराउँछु सोचेर नै गराएको हो। सो अहिलेलाई चाहिँ हामी एक्चुअल मिन मेथडबाट नै जाउँ। एक्चुअलमा अज्युम मिनमा पनि डिफ्रेन्सेस त केही पनि छैन। यो एक्स बारको ठाउँमा ए लेखिदियो भने भइहाल्यो, किनकि ए भनेको अज्युम मिन हो भनेर लेख्दा पनि केही इस्यु हुँदैन। तर मैले एक्स बार लेखिसकेको कारणले गर्दा हामी एक्चुअल मिन मेथडबाट मात्रै जाउँ है त। धेरै सिके मतलब कि धेरै भर्जनमा नजानु, एउटै भर्जन सिक्नु र त्यो भर्जनलाई चाहिँ मास्टर्स गर्नु भन्ने कुरा मात्रै हो। सो दिएको के छ भन्दा 0देखि 10, 10देखि अब मिन डेभिएसनमा चाहिँ हामीलाई एसेन्डिङ अर्डरमा होस् नहोस् हामीलाई मतलब पर्दैन, तर क्वार्टाइल डेभिएसनमा चाहिँ चाहियो। मिन डेभिएसन फ्रम मिन छ भने चाहिँ मतलब हुँदैन, मिडियन छ भने चाहिँ फेरि एसेन्डिङ अर्डरमा चाहियो हामीलाई। अब क्लास मार्क्स अब्टेन कति दिएको छ भन्दाखेरि 0देखि 10 दिएको छ। यो 10देखि भयो कति त भन्दा 20, यो भनेको 20देखि 30 दियो, अर्को भनेको 30देखि 40 दिएको छ, अर्को भनेको कति दिएको छ भन्दा 40देखि 50 दियो, ठिक। अब मिड भ्यालु, सबैको मिड भ्यालु कसरी निकाल्ने त भन्दा इनिसियल भ्यालु प्लस जुन छ नि यो lower class lower limit plus upper लिमिटलाई टूले जोडेर टूले डिभाइड गर्ने, 0 plus 10 divide by 2 भनेको 5। अहिले पो इजी इजी छ र ठ्याक ठ्याक 5 5 लेख्न मिल्नेको छ। कहिलेकाहीँ नम्बर अर्कै अर्कै दिन सक्छ, त्यस्तो केसमा चाहिँ अलिकति गाह्रो हुनसक्छ, बुझ्नु पऱ्यो। सो 10 र 20को बिचको भ्यालु भनेको 15 हुन्छ, 20 र 30 भनेको 50, 50लाई 2ले भाग गर्दाखेरि 25 आयो, त्यसरी 30 र 40 70, यो भनेको 35 आयो, 40 र 50 90, यो भनेको 45 आयो हो। अब फ्रिक्वेन्सी के दिएको छ, फ्रिक्वेन्सीलाई हेरौँ हामीले। फ्रिक्वेन्सी हामीलाई दिएको छ 2 दिएको छ, 3 दियो, 6 पनि छ, 5 पनि छ, 4 पनि छ। अब यो सबै भ्यालुलाई जोड्दाखेरि अब यहाँ त 5 10 5 10 20 र 25 आयो, 3 2 5, 5 6 11, 11 र 5 16, 16 4 कति भयो 20। यो जोड्नुभयो भने हजुरसँग भ्यालु कति आउँछ, 20 आउँछ। अब हामीले एम माइनस एक्स बार गर्नको लागि पहिला हामीलाई एक्स बारको भ्यालु चाहियो। सो फर्स्टली हामीलाई के चाहियो अरे भन्दा मिन चाहियो। फर्स्टली हामीले मिन निकाल्नु पर्यो। मिनको लागि अब हामीसँग के छ त, मिन कसरी निकाल्ने त भन्दा summation of FM by n हो कि होइन, summation of FM by n हो। अब हामीले यहाँनिर एफ र एम निकालेर हेर्नु है त, एफ र एमलाई मल्टिप्लाई गरेर, एफ र एमलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसके पछाडि त्यसलाई जोड्ने अनि डिभाइड बाई के गर्ने त भन्दा एनले डिभाइड गर्ने। अब यहाँनिर समेसन एफ अफ एम योवाला टेब योवाला कलम्स चाहिँ मैले यहाँ स्किप गरेको रहेछु। So what I will do is I will simply add that on this latter side, यो साइडमा मैले त्यसलाई एड गरिदिन्छु है त। योवाला पार्टमा मैले यसलाई अलिकति यसरी एड गरिदिन्छु मैले यहाँनिर। ल, यसमा मैले एड गरिदिएँ। ल, यो वाला भयो, यो वाला पनि भयो, यसको लागि यो, यसको लागि यो र यसको लागि यो। ल, अब हामीले यहाँनिर के लेखौँ त भन्दाखेरि एफएम चाहिएको छ हामीलाई, त्यही भएर यहाँनिर एफएम लेखौँ त। अन्डु गर्छु यसलाई, अन्डु गरेर यसलाई यहाँनिर मैले के लेख्छु त भन्दाखेरि एफएम। अब एफएम भनेको यो दुइटालाई हामीले मल्टिप्लाई गर्दै जानु पर्यो। 5 2 जा कति हुन्छ 10 भयो। अब 15 3 जा कति हुन्छ यहाँनिर 45 भयो। अब 25 यहाँनिर 5 15 3 जा हाम्रो 45 भयो भनेपछि 25 6 जा हामीलाई चाहियो भनेपछि कति भयो 150 भयो। 25 इन्टु यहाँनिर हेर्नु त 25 इन्टु 6 गर्नुभयो भने हजुरको भ्यालु आयो 150। सो यसलाई लेख्न सकियो 150। अर्को दिएको छ 35 इन्टु 5 दिएको छ, 35 इन्टु 5 गर्दाखेरि हजुरको भ्यालु आयो 175। यसलाई यहाँ लेखौँ 175। एफएम भनेको यो यसलाई र यसलाई मल्टिप्लाई गर्दै जाने है। सो यो भनेको 5 15 3 जा 45, यो 25 6 जा 150, 35 यो पनि भयो र 45 4 जा भनेको 180 हुन्छ। यसलाई हामीले यहाँनिर लेखिदिउँ 180। र यो सबै भ्यालु जोड्दाखेरि के आउँछ भन्दा समेसन अफ एफ अफ एमको भ्यालु आउँछ। त्यो भनेको कति आउँछ जोड्दै जानु त यसलाई, जुन दिएको छ हाम्रो भ्यालु दिएको छ 10 प्लस 45 प्लस 150 प्लस 175 प्लस 180 दिएको छ। सबैलाई जोड्दाखेरि हजुरको भ्यालु आयो 560। त्यही भएर यसलाई 560 यहाँ लेख्नु। यहाँनिर के छ त भन्दा 560 डिभाइड बाई एन भनेको कति 20। यो गर्दाखेरि 0 0 काटियो। अब 2ले डिभाइड गर्नुहुन्छ भने 2 2 जा 4, 1 यता गयो 28। भनेपछि हाम्रो कति आयो त भन्दा 28, एक्चुअल मिन 28 रहेछ। मैले यदि अझ मिन मेथड युज गरेको भए 25 नै चुज गर्थेँ, किनकि यो पाँचवटाकोमा जुन बिचतिरको भ्याल्यु छ र जसको फ्रिक्वेन्सी बढी छ सकेसम्म त्यसलाई मैले जुन मिन लिन्थेँ। सो 28को भ्यालु मिनको भ्यालु कति आयो त भन्दा 28। अब यो जुन मोडुलस छ नि, यो मोडुलसको काम के हो त भन्दा नेगेटिभ भ्यालु आयो भने पनि त्यसलाई के गर्छ यसले पोजिटिभ बनाइदिन्छ भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पऱ्यो है। सो अब एमको भ्यालु यहाँ कति दिएको छ? 5 दिएको छ है। एमको भ्यालु यहाँनिर दिएको कति छ भन्दाखेरि 5। अब 5 माइनस मिन भनेको 5 माइनस 28 क्यालकुलेटरमा गर्ने, सबै काम क्यालकुलेटरमा गर्नु है। सो 5 माइनस 28 भनेको माइनस 23 हुन्छ, तर मोडुलस चाहिँ यसलाई नेगेटिभ साइनलाई इग्नोर गरेर 23 मात्रै लेख्नु। सो 15 माइनस 28 भनेको छ यहाँ फेरि, र 15 माइनस 28 गर्दाखेरि माइनस 13 आउँछ, तर मोडुलसले त्यसलाई के गराइदिन्छ 13, यो साइनले त्यसलाई पोजिटिभ बनाइदिन्छ है। ल अब दिएको छ 25 माइनस 28 भनेको माइनस 3, तर लेख्ने बेलामा 3, 35 माइनस 28। अब 35 माइनस 28 गर्दाखेरि पनि हाम्रो भ्यालु कति आउँछ? 7। यहाँनिर भ्यालु आयो 7 आयो। अब यहाँनिर सोधेको छ के अरे 35 माइनस हाम्रो कति छ 28 गर्दाखेरि 7 भयो। अर्को दिएको छ कति त भन्दा 45 माइनस 4 यानि कि त्यो कति भयो 41 भयो, ठिक। अब हेर्नु त यो जुन भ्यालु आएको छ त्यसलाई केले मल्टिप्लाई गरिरहेको छ यहाँनिर फ्रिक्वेन्सीले मल्टिप्लाई गरेको छ भनेको यो र यो दुइटालाई मल्टिप्लाई गर्नु पर्यो। अब 2 इन्टु 23 गर्नु पर्यो। 2 इन्टु 23 भनेको कति भयो भन्दा 46 भयो। यो 3 इन्टु 13 गर्दाखेरि 39 भयो। 6 3 जा कति भयो भन्दाखेरि हाम्रो 18 आयो हो। अब 5 7 जा कति आयो भन्दा 35 आयो हो। 41 4 जा गर्दाखेरि कति आउँछ 4 1 जा 4, 4 जा 16 यानि कि 164 आयो। यो सबै भ्यालु जोड्दाखेरि कति आउँछ हेरौँ त। जोड्दाखेरि छ सुरुमा 46 छ प्लस अनि 39 छ प्लस 18 छ प्लस त्यस पछाडि कति आयो 35 प्लस अनि 164, 164 लाई प्लस गर्दाखेरि 302 आयो। सो अब यहाँनिर यसको भ्यालु आयो कति त भन्दाखेरि 302 आयो है। ल अब हामीलाई के निकाल्नुको छ मिन डेभिएसन। Now mean डेभिएसनको formula के दिएको छ त भन्दाखेरि यहाँ दिइरहेको छ, हजुरले देख्न सक्नुहुन्छ समेसन अफ एम, एम माइनस के त भन्दा एक्स बार बाई एन। यो भनेको समेसन अफ मिन, यो भनेको कति दिएको छ अरे हामीलाई 302 दियो बाई एन भनेको 28 दिएको छ। अब यसलाई मैले यदि डिभाइड बाई 28 गरेँ भने, यसलाई डिभाइड बाई 28 गरेँ भने मेरो भ्यालु कति आयो 0.78, सरी इरर आयो यहाँनिर, 302 डिभाइड बाई 28 गर्दाखेरि मेरो भ्यालु आयो कति त भन्दाखेरि यहाँनिरको एकचोटि यतातिरबाट 10.78 आयो। कति आयो त भन्दा 10.78 मेरो मिन डेभिएसनको भ्यालु आयो। अब हामीलाई सोधेको छ कोफिसिएन्ट पनि सोधेको छ भने कोफिसिएन्टको लागि हामीसँग फर्मुला के छ त भन्दाखेरि coefficient of mean deviation, coefficient of mean डेभिएसनको लागि हामीसँग फर्मुला के छ त भन्दा mean deviation from mean, mean deviation from mean by के त भन्दा एक्चुअल मिन, यानि कि मिनको फर्मुला के छ हैन। अब मिन डेभिएसन फ्रम मिन भनेको कति छ यहाँ 10.78 छ, डिभाइड बाई मिन यानि कि हाम्रो केसमा कति आयो 28। यसलाई हामीले 28ले डिभाइड गर्ने हो भने हाम्रो भ्यालु कति आउँछ त भन्दाखेरि हजुरको 0.38 आयो। सो हाम्रो एन्सर यही नै भयो, 0.385 आयो है। So this is what we needed, ठिक छ। ल अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ। क्वेसन हामीलाई सोधेको छ यहाँ पनि find the mean deviation from mean नै भनेर हामीलाई क्वेसन सोधेको छ है त। सो त्यसको लागि हामीले कसरी सल्भ गर्न सक्छौँ यसलाई भन्दा ल हेरौँ त। ल अब दिएको डाटालाई हेर्नु, यहाँ 5 देखि 15 भनेको 2 छ, 5 देखि 25 भनेको 5 दिएको छ, 5 देखि 35 भनेको यो सिएफ दिइरहेको छ हजुरलाई, यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी दिइरहेको छ, ख्याल गर्नु है। 5 देखि 15 को त 2 हो भनेपछि पहिला त यहाँनिर सच्याएर लेख्नु पर्यो, 5 देखि कतिको त भन्दा 15 को भयो। अब यहाँनिर 15 देखि कति गराउनु पर्यो, ल 5 देखि 15 दिएको छ हामीलाई, अनि यहाँदेखि के छ भन्दाखेरि 15 देखि 25 यसलाई हामीले यहाँ गराउन मिल्छ। अनि यहाँदेखि फेरि 25 देखि क्लास इन्टरभल सुरुकोमा ग्याप जतिको छ नि, यहाँ 10 को ग्याप छ भने हामीले यसलाई 10 कै ग्यापमा बनाउन खोज्ने मात्रै हो। सो 15 देखि 25 दियो, 25 देखि यहाँ कति हुने भयो भन्दाखेरि 35 हुने भयो, 35 देखि यहाँ कति हुने भयो भन्दा 45 हुने भयो, र 45 देखि कतिसम्म गयो भन्दा 55 सम्म यहाँ आयो है त। ल अब यहाँनिर हेर्नु त, हामीलाई यो जुन दिएको छ नि, तर पहिला फ्रिक्वेन्सी त सच्याउनु पर्यो नि त। यो त सुरुको 5देखि 15को 2 हो भनेपछि 2। अब फेरि 5देखि नै जोडेको छ, 5देखि 25सम्मको 5 भनेपछि 5देखि 15 त आइसक्यो नि त होइन, 5देखि 15 आइसक्यो 2। अनि फेरि अब हामीले त भनेको 15देखि 25 भनेको यो त इन टोटल त 5देखि 25सम्मको त 5 दिएको छ भनेपछि त यो कति हुनु पर्यो? 3 हुनु पर्यो। सो हामीले यहाँनिर लेख्छौँ कति? 3। त्यसै गरेर अब हेर्नु त यहाँ दिएको छ के त 11 दिएको छ भनेपछि 5देखि 25सम्मको त यसरी लाइनमा यसरी बुझ्दा पनि हुन्छ कि यो वाला लाइनमा यसरी बुझ्दा पनि हुन्छ। यो 5 दिएको छ, यसलाई मैले यहाँनिर यसलाई 5 दिएको छ, यसलाई यसरी गरौँ है त, यो लाइनमा म यहाँ बुझाउँछु। सो यो दियो 5, यो दियो 15, यो दियो 25 होइन, यो दियो हामीलाई कति त भन्दाखेरि 35 दिएको छ, यो दिएको छ हामीलाई 45 र यहाँ दिएको छ कति त भन्दा 55। अब हामीलाई 5देखि 15को भ्यालु थाहा छ कति त भन्दाखेरि 2 दिएको छ हामीलाई हो। फेरि 5देखि 25कै भ्यालु दिएको छ कति त भन्दाखेरि हामीलाई दिएको छ 5। अब फेरि 5देखि नै कहाँसम्मको भ्यालु भन्दाखेरि 35कै भ्यालु दिएको छ कति त भन्दाखेरि 11। भनेपछि त 5देखि 25 यदि 5 हो र 5देखि 15 भनेपछि चाहिँ पक्का पनि यो त 3 हुनु पऱ्यो नि त। बल्ल 2 प्लस 3 गर्दाखेरि कति आउँछ? 5। अब फेरि यहाँदेखि यो पोइन्टदेखि यानि कि यहाँनिर हेर्नु यो 5देखि 35सम्मको भनेको कति दिएको छ? 11। जब 5देखि 25को 5 हो भने अब यो रको कति हुनु पऱ्यो त भन्दाखेरि यहाँनिर 5 र कति जोड्नु पऱ्यो त भन्दाखेरि यति हुनु पऱ्यो 6। 5 र 6 जोड्दा ठ्याक्कै 11 हुन्छ भनेपछि यसको भ्यालु आउँछ 11। त्यसरी नै अब 11 माइनस 5 भनेको सरी यहाँनिर 11 लेखेको छु मैले, यहाँनिर कति आउने भयो भन्दाखेरि हजुरको भ्यालु आउने भयो 6। त्यसै गरेर अब 16 माइनस 6 11 गर्दाखेरि कति आउँछ भन्दा 5। त्यसै गरेर 20 माइनस 16 गर्दाखेरि कति आउँछ? 4। यो सबै जोडेर आउनुभयो भने हजुरको भ्यालु लास्टमा यहाँ जति छ त्यति नै मिल्छ, 20 आउँछ है। जोडेर हेर्नुमा 3 2 5, 5 6 9, 9। अब यहाँनिर हेर्नु त 3 यहाँ 2 3 5 भयो। 11 माइनस 5 गर्दाखेरि हजुरको भ्यालु कति आयो त भन्दाखेरि 6 आयो। हो, 11 माइनस 5 गर्दाखेरि 6 आयो। 16 माइनस 11 गर्दाखेरि हजुरको भ्यालु आयो 5 र 20 माइनस 16 गर्दाखेरि कति आयो? 4। भनेपछि सबै जोड्दाखेरि भ्यालु कति आयो भनेर हेरौँ है त। यहाँनिर आयो कति भन्दा 3 2 5, 5 र 6 11, 11 र 4 15, 15 र 5 भनेको कति आयो? 20 भयो। सो यसलाई लेख्न पाइयो 20, ठिक। अब एम माइनस एक्स बार निकाल्नु पर्ने छ। एक्स बारको लागि हामीलाई चाहियो के त भन्दा यसलाई यसरी राख्छु। एक्स बारको लागि मलाई के चाहियो भन्दाखेरि यसलाई यसरी राखौँ। एक्स बारको लागि मलाई के चाहियो त भन्दा अघिको जस्तै यहाँनिर एफएम चाहियो हो। एफएम निकाल्नको लागि अब मिड भ्यालु त निकाल्नु पऱ्यो। मिड भ्यालु चाहिँ हो अघिको केसमा नि हेर्नु है, अघिको केसमा के थियो भन्दा इन्टरभल सजिलो थियो कि 0देखि 10 दिएको थियो, ठ्याक्क 5 लेख्न सजिलो भयो नि हजुरलाई होइन। अहिलेको केसमा के दिएको छ 5देखि 15 भनेपछि जोडेर डिभाइड गर्नु पऱ्यो। 5देखि 15 भनेको 20 भयो, 20लाई 2ले भाग गर्दा 10, यो 15 यो गर्दाखेरि 20, यो भनेको हजुरको कति आउँछ 30, यो भनेको 40, यो भनेको कति आयो 50, ठिक। र मिड भ्यालु पनि आयो, फ्रिक्वेन्सी पनि आयो। भनेपछि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसको लागि एउटा टेबल यहाँनिर क्रिएट गर्न सक्छौँ। यसरी यहाँनिर टेबल क्रिएट गरौँ एउटा, जसमा चाहिँ हामीले के लेख्छौँ त भन्दा फ्रिक्वेन्सीको भ्यालु लेख्छौँ, एफएम लेख्छौँ है। यहाँनिर यो वाला भयो एफएम लेख्छौँ यसको लागि, एफएमको लागि त गराउनु पर्यो होइन। ल ओके, सो हामीलाई के दिएको छ अरे भन्दाखेरि यसलाई एफ र एमलाई मल्टिप्लाई गरौँ। एफको भ्यालु कति दिएको छ भन्दा 2, एफ र यो दुइटा मल्टिप्लाई गर्दाखेरि 2 10 जा कति हुने भयो भन्दाखेरि हाम्रो भ्यालु हुने भयो 20। सो 3 र 20लाई मल्टिप्लाई गर्दाखेरि कति हुने भयो भन्दाखेरि यो भ्यालु हुने भयो 60। 30 र 6लाई मल्टिप्लाई गर्दाखेरि यो कति हुने भयो भन्दाखेरि 180 हुने भयो भने 40 र 5लाई मल्टिप्लाई गर्दाखेरि हजुरको भ्यालु कति हुन्छ भन्दा 5 4 जा 20, यानि कि हामीले यहाँ लेख्न पाइयो 20। सो 5 4 जा 20 भनेपछि पहाडीको 200 हुने भयो। 54 जा भनेपछि यहाँनिर पनि यसको भ्यालु पनि आउने भयो 200। अब सबैलाई जोडेर कति आउँछ लेखौँ त। समेसन एफएम भनेको 200 200 यहाँनिर जोड्दै जाऊँ है। 60 र 20 जोड्दा 80 भयो। 80 र 180 जोड्दाखेरि ठ्याक्कै कति आयो भन्दाखेरि हजुरको 260 आयो। 260 प्लस 200 460, 460 प्लस 200 भनेको 660 आयो। सो 660 लेख्न पाइयो।
अब हामीलाई चाहिएको now mean चाहियो हामीलाई भनेपछि now मिनको भ्यालु फर्मुला के छ अरे भन्दाखेरि summation F of M by N भइहाल्यो। समेसन एफ अफ एम भनेको 660 छ, डिभाइड बाई एन भनेको कति दिएको छ त भन्दा 20 छ। यसलाई डिभाइड गर्दाखेरि 33 आयो। हाम्रो मिनको भ्यालु कति आयो त? 33 आयो। भनेपछि अब हामीले के गर्ने त भन्दा मिन माइनस के अरे एम माइनस मिन गर्नु पऱ्यो। एमको भ्यालु अब यहाँनिरबाट हेर्नु, यसलाई हेर्नु पऱ्यो, यसलाई ख्याल गर्नु पर्ने, यो कलमलाई ख्याल गर्नु पऱ्यो। सो 10 माइनस 33 भनेको माइनस 23 हुन्छ, तर मोडुलस छ, त्यही भएर यसलाई के लेख्ने? 23 मात्रै लेख्ने। अनि 20 माइनस 33 गर्दाखेरि हाम्रो माइनस 13 हुन्छ, तर 13 हुने भयो। 30 माइनस 33 भनेको 3, मोडुलस छ त्यही भएर। अनि अब यहाँनिर 40 माइनस 33 भनेको कति आउने भयो भन्दा 7 आउने भयो भने 50 माइनस 33 भनेको कति आउने भयो त भन्दा यो 17 आउने भयो हो। अब एफ र यो दुइटाको डट छ, यहाँ प्रोडक्ट छ भनेपछि अब हजुरले यसलाई बिर्सिनु, यो एमको कलमलाई बिर्सेर अब हामी अगाडि बढ्ने, यसलाई बिर्सेर चाहिँ अब हामी अगाडिपट्टिको यानि कि फ्रिक्वेन्सीको कलमलाई फोकस गर्ने, फ्रिक्वेन्सीको कलमलाई। अब 2 र यो मल्टिप्लाई गर्ने, 2 इन्टु 23 भनेको 46 भयो, यो भनेको 39 भयो, यो 6 3 जा 18 आउँछ, 5 7 जा 35 पनि भयो, 7 4 जा 28, 8 4 1 जा 4, 5 6 भनेको 68 आयो। यो सबै भ्यालुलाई हामीले के गर्नु पर्यो? जोड्नु पर्यो। भनेपछि 46 plus 39 plus कति छ त भन्दाखेरि 18 plus 35 plus 68, यो गर्दाखेरि हाम्रो 206 भ्यालु आयो। यसको भ्यालु कति आयो त भन्दा 206 आयो। Now mean डेभिएसनको फर्मुला के छ अरे भन्दाखेरि मिन डेभिएसनको फर्मुला हामीलाई क्वेसनले दिएकै छ, summation of M dot M minus X bar by N दिएको छ। सो यसको भ्यालु हामीले 206 यहाँबाट निकाल्यौँ, बाई एन भनेको हाम्रो 20 दिएको छ। सो 206लाई डिभाइड बाई 20 गर्दाखेरि हाम्रो भ्यालु आयो 10.3। सो हाम्रो मिन डेभिएसन कति आयो? 10.3। अब हामीलाई चाहियो के त भन्दा कोएफिसिएन्ट अफ मिन डेभिएसन हो, भनेको कति त भन्दा मिन डेभिएसन बाई मिन गर्दा हाम्रो भ्यालु आउँछ। यसलाई एकचोटि इरेज गरेर यसरी लेखौँ त। यसलाई कोएफिसिएन्ट अफ मिन डेभिएसन भनेको कति त भन्दा mean deviation by mean. So mean deviation भनेको कति आयो त भन्दा 10.3, मिनको भ्यालु कति आएको छ? 33। यो 10.3लाई 33ले डिभाइड गर्नुभयो भने हजुरको भ्यालु आयो कति त भन्दा 0.31। सो 0.312 हाम्रो एन्सर यही नै हो। अब हजुरको जहिले पनि कोएफिसिएन्टको भ्यालु चाहिँ 0 1 1भन्दा सानै आउँछ, 0भन्दा ठुलो 1भन्दा सानो हुन्छ, त्यो कुरालाई ख्याल गर्नु पर्यो। ओके, यो क्वेसन नम्बर 7मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि find the mean deviation and its coefficient from median. यानि कि अब हामीलाई चाहिँ केबाट सोध्यो? मेडियनबाट सोध्यो। मेडियनबाट सोधेको मतलब के हो त भन्दा दिएको डाटालाई हामीले एसेन्डिङ अर्डरमा अरेन्ज गर्नु पर्यो। एसेन्डिङ अर्डरमा एरेन्ज गर्नको लागि छ कि छैन पहिला त्यो फोकस गरौँ, छ कि छैन, छ भने त ठिक भइहाल्यो। 0देखि 10, 10देखि 20 भनेपछि कन्टिन्युस प्याटर्नमा गइरहेको छ भनेपछि यो छ। सो त्यही भएर यसलाई हामीले के लेखौँ? 0देखि 10, 10देखि 20, अनि अर्को भनेको 20देखि 30 पनि भयो र अर्को भनेको कति छ? 30देखि यहाँनिर आयो 40, यहाँनिर लेखौँ 40देखि 50, भनेको अर्को भनेको 50देखि कति छ त भन्दा यहाँनिर आयो 60। अब फ्रिक्वेन्सीहरू के के दिएको छ लेखौँ, 10 अनि 12, 25, अर्को भनेको 35 छ, अनि अर्को भनेको 40, अर्को छ 50। अब हामीलाई मेडियन निकाल्ने तरिका कस्तो त भन्दाखेरि मेडियन निकाल्ने तरिका जुन छ, हामीले जसरी Q1 र Q3 निकाल्यौँ अगाडिको क्वेसन नम्बर 1 क्वेसन नम्बर 2मा, त्यसरी नै क्यू मेडियन भनेको नै Q2 हो नि त, सेकेन्ड क्वार्टाइल हो भनेपछि प्रोसेसमा त डिफ्रेन्सेस त केही पनि हुँदैन, जस्ट फर्मुलामा लिटल बिट डिफ्रेन्सेस हुने हो। Q1मा हाम्रो n/4 थियो होइन, अनि Q3मा 3n/4 थियो भने Q2मा n/2 हुन्छ। त्यो फर्मुलाको मात्रै डिफ्रेन्स हो, अरू केही पनि होइन। सो हामीले त्यही गरौँ। फर्स्टमा चाहिँ हामीले के गरौँ भन्दा पोजिसन अफ Q2 निकाल्नको लागि अब हेरौँ त यहाँ पोजिसन अफ Q2 यानि कि मेडियन, पोजिसन अफ मेडियनलाई कहिलेकाहीँ सेकेन्ड क्वार्टाइल पनि भन्छ, अरू यसलाई मैले MD पनि लेखिदिएँ है त। Position of Q2 class is कसरी निकाल्ने त भन्दा n/2 th term, n/2 th term, कहिलेकाहीँ यो n+1 पनि लेखिन्छ यदि त्यो क्वेसन डिस्क्रिटको हो भने। अहिले हाम्रो कन्टिन्युस हो, त्यही भएर n/2 भयो। सो एनको भ्यालु कति हो भन्दा हामीलाई थाहा छैन, एनको भ्यालु चाहिँ अब निकालौँ, टोटल जोड्दै जाउँ त। यहाँनिर 10। अब चाहिँ यो हामीले क्यालकुलेसनमा इरर गर्ने चान्सेस यही पार्टमा हो कि कहिलेकाहीँ नर्मल क्यालकुलेसन हामीले मुखले गर्दै जान्छौँ, मुखले गर्दै जाँदाखेरि इरर हुने चान्सेस बढी हुन्छ। त्यही भएर हामीले चाहिँ के गरौँ, क्यालकुलेटर छ, क्यालकुलेटरको युज गऱ्यौँ है। अब एक्जाममा त कहिलेकाहीँ आत्तिएको बेलामा 4 - 2 हुँदाखेरि पनि 3 लेखेर आइन्छ होइन। So use calculator.
सो अब यहाँ दिएको छ 10 दिएको छ, 10 र 12 भनेको हाम्रो आयो 22, 22 र 25 जोड्दाखेरि आयो यहाँनिर 47, 47 प्लस 35। अब रिस्क लिने होइन, अब चाहिँ एकुरेट भ्यालु निकाल्दै जाने हो। 82, अब 82 प्लस 40 भन्दाखेरि पनि कति आउँछ भन्दा 122, 122 प्लस 50 गर्दाखेरि 72 हुन्छ, थाहा छ, त्यही पनि मैले गर्छु क्यालकुलेटर भनेको 172। सो 172, एनको भ्यालु कति आयो त भन्दा 172। सो यहाँनिर आयो 172 by 2 TH term, यसलाई डिभाइड बाई टूले गर्दाखेरि कति हुन्छ भन्दाखेरि डिभाइड बाई टू गर्दा हजुरको भ्यालु आयो 86। अब 86 भन्दा ठुलो भ्यालु भनेको 122 छ, त्यही भएर हाम्रो मिडियन क्लास भनेको यो भयो 40 टु 50। अब यहाँनिर मिडियन त बिचको आउनुपर्ने होइन र भन्ने हुन्छ। अब हाम्रो फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ, त्यो चाहिँ फ्रिक्वेन्सी यतापट्टिको सानो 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 फ्रिक्वेन्सी छ अनि 40को के अरे यो क्लासको फ्रिक्वेन्सी ह्वात्तै बढी छ भने त्यसको नजिकै आउन सक्ने सम्भावना बढी हुन्छ। त्यो कुरालाई नबिर्सिनु है त। मिडियन अगाडिकै बिचकै भ्यालु आउनुपर्छ। कस्तो केसमा जब फ्रिक्वेन्सी इक्वेल्ली लगभग लगभग त्यस्तो ग्याप फ्रिक्वेन्सीको बिचको एकदमै ठुल्ठुलो ग्याप छैन भने त्यो हुनसक्छ, नत्र भने सधैँ बिचैकै भ्यालु आउँछ भन्ने छैन है। फ्रिक्वेन्सी डिस्ट्रिब्युसनले ख्याल गर्छ, कतिचोटि त्यो नम्बर रिपिट भएको छ भन्ने कुराले डिटरमाइन गर्छ। अब क्यु भनेपछि अब देयरफोर हामीले के लेख्न पाइयो भन्दा CF just greater than 86 is then 86 is कति भन्दा 122। सो the Q2 class यानि कि सो Q2 अथवा मेडियन क्लास is MD हो है, यो चाहिँ MD class is कति भन्दा 40 टु 50। अब 40 टु 50 भन्ने थाहा भयो है। अब यसलाई के गरौँ भन्दा यसरी स्क्रोल डाउन गरौँ। अब मेडियनको भ्यालु हामीले यहाँनिर हेर्नु त, मेडियनको भ्यालु हामीले यहाँनिर के लेख्छौँ त भन्दा देयरफोर Q2 को भ्यालु कति हो त भन्दाखेरि देयरफोर Q2 formula कति त भन्दा L plus I by sorry I by F, अब N by 2 minus CF by F into I भनेपछि हाम्रो कति आयो N by 2 आयो माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। सो एल भनेको कति दिएको छ त भन्दाखेरि चाहिँ एलको भ्यालु हाम्रो यहाँनिर लेखौँ त, एलको भ्यालु यसको लागि यो क्लासको लागि हाम्रो एलको भ्यालु भनेको सानो भ्यालु भनेको छ 40, त्यही भएर 40 भयो। आई भनेको ग्याप कतिको छ 10 को ग्याप छ, त्यही भएर फ्रिक्वेन्सी भनेको कति छ त्यो फ्रिक्वेन्सीलाई पनि लेखौँ त यहाँनिर। सो फ्रिक्वेन्सी भनेको हाम्रो यहाँ कति दिएको छ भन्दाखेरि यसको लागि फ्रिक्वेन्सी भनेको 40 हो। सो फ्रिक्वेन्सी भनेको हाम्रो यहाँनिर 40 छ र सिएफ यानि कि क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु 40 भन्दा माथिको भ्यालु कति छ त भन्दा 82 छ। सो फ्रिक्वेन्सीको भ्यालु कति हुने भयो त भन्दा यहाँ आउने भयो 82, यसलाई लेखौँ 82। एल भनेको कति दिएको छ 40 अनि प्लस I भनेको कति दिएको छ अरे भन्दा 10 बाई फ्रिक्वेन्सी भनेको कति दिएको छ त भन्दाखेरि फ्रिक्वेन्सी दिएको छ हामीलाई 40, एन बाई टूको भ्यालु हामीले यहाँ निकालेको छौँ 86 अनि क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु हामीसँग यहाँ 82 छ, यसलाई 82 नै लेखौँ। यो जियो काटियो, यहाँ भनेको कति आयो त भन्दा 40 plus 1 by 4 into 86 minus 82 भनेको आयो 4, यो 4 र यो 4 क्यान्सल आउट भयो, 40 प्लस 1 भनेको कति आयो त 41। सो देयरफोर Q2 को भ्यालु आएछ कति त 41। अब हामी फेरि टेबलमा जाउँ, Q2 को भ्यालु आयो 41 भनेपछि अब हामीले के गर्ने त भन्दा x minus m। अब x भनेको हाम्रो के हो त भन्दा मिड भ्यालु हो, x भनेको हाम्रो के हो त मिड भ्यालु। अब यहाँनिर मिड भ्यालु दिएको छैन, मिड भ्यालु भनेको यहाँनिर निकाल्नु पर्ने छ है। सो मिड भ्यालु कसरी निकाल्ने त भन्दा यहाँनिर हेर्नु त, यसको लागि मैले x को भ्यालुलाई मैले यहाँनिर नै टेबल एउटा पार्ट यसरी बनाइदिन्छु है त। सो यसलाई हामीले x लेख्ने हो भने 0 र 10 को बिचको ग्याप भनेको 5, 10 र 20 भनेको यो आयो 15, 20 र 30 भनेको कति आयो त भन्दा 25, 30 र 40 को भनेको कति छ 35, यो भनेको 45 र यो भनेको कति छ 55। अब हाम्रो मिडियन कति आएको थियो अरे भन्दाखेरि 41 आएको थियो। हाम्रो मिडियन कति आएको छ 41, यसलाई यतातिर लेखिहालौँ त बिर्सिन्छ कि भनेर। सो मिडियनको भ्यालु आयो 41। अब माइनस गर्दै जाउँ, 5 माइनस 41, अब 5 माइनस 41 गर्दाखेरि हाम्रो भ्यालु आयो नेगेटिभ 36 आयो हो, नेगेटिभ 36, तर मोडुलसले त्यसलाई के बनाउँछ पोजिटिभ। सो सिम्पली यहाँ 36 मात्रै लेखौँ। त्यसै गरेर अब फेरि के हुन्छ 15 माइनस 41 गर्दाखेरि हाम्रो भ्यालु आयो 26, यसलाई 26 लेखौँ। अब 25 माइनस 41 गर्दाखेरि भ्यालु आयो 16, यसलाई लेखौँ 16। सो 35 माइनस 41 गर्दाखेरि भ्यालु आयो 6, यो लेखौँ। अब अर्को छ 45 माइनस 41 गर्दाखेरि भ्यालु आयो 4। सो अर्को छ 55 माइनस 41 गर्दाखेरि भ्यालु आयो कति भन्दा 14। सो यहाँ आयो 14। अब यो जुन भ्यालु आएको छ त्यसलाई र फ्रिक्वेन्सीलाई के गर्नु पर्दो रहेछ अब भन्दा मल्टिप्लाई भनेको अब 10 इन्टु 36 गर्दाखेरि कति आउँछ 360 लेख्नु पर्यो हो। अब भनेको 12 र 26लाई मल्टिप्लाई गर्नु पर्यो। 12 इन्टु 26 गर्दाखेरि कति आयो त भन्दा 312, यसलाई लेखौँ 312। अब भनेको फेरि 25 र 16लाई मल्टिप्लाई गर्नु पर्यो। 25 इन्टु 16 गर्दाखेरि कति आयो 400, यहाँनिर लेखौँ 400। फेरि यहाँ 35 र 6 छ, सो 35 इन्टु 6 गर्दाखेरि हाम्रो भ्यालु आयो कति भन्दा 210 आयो। अब 4 4 जा 16 भनेको त यो 160 आइहाल्यो। अब 50 इन्टु कति छ 14 छ हो, 50 इन्टु 14 दिएको छ। अब यहाँ 50 इन्टु कति गरौँ भन्दा 14 गरौँ, यो भनेको कति आयो 700 आयो। सो यसलाई लेखौँ 700। यो सबैको भ्यालु जोडी हेरौँ त, 700 प्लस 160 हो, 160 plus 210 plus 400 plus 312 plus 360 दिएको छ। यो भनेको भ्यालु कति आयो 2142 आयो। सो 2142 आयो, ठिक। अब मिन डेभिएसन फ्रम मेडियनको फर्मुला हेर्नु त त्यही छ कि छैन। अब मिन डेभिएसन फ्रम मेडियन निकाल्न त हामीलाई आयो नि त होइन। सो अब 2142 फाइनली हामीलाई mean deviation from median, mean deviation from median जुन छ, from median is equals to formula के भयो त भन्दा summation of F x minus median by n भयो। अब समेसन अफ एफ भनेको 2142 छ, यसलाई हामीले 2142लाई यहाँ लेखौँ। एन भनेको हाम्रो केसमा 172 छ, सो 172 यहाँ हुने भयो। अब डिभाइड बाई कति लेख्नु पऱ्यो त भन्दा 172 गर्नु पऱ्यो। यो हाम्रो भ्यालु भनेको कति आयो त भन्दा 12.45 आएको छ, 12.45 आयो। नाउ अब हामीलाई कफिसियन्ट अफ मिन डेभिएसन निकाल्नु छ हो। कफिसियन्ट अफ मिन डेभिएसनको लागि फर्मुला के हो त भन्दा median by median, sorry mean deviation from median by median, यानि कि एम डी लेखे पनि भयो। मिन डेभिएसन फ्रम मेडियन भनेको कति आयो त भन्दा 12.45 आयो हो, डिभाइडेड बाई मेडियनको भ्यालु हाम्रो कति थियो भन्दा 41 थियो। यसलाई डिभाइड बाई कतिले गर्नु पर्यो 41ले डिभाइड गर्नु पर्यो। त्यो भनेको कति हो त भन्दा 0.30, 0.30 हामीले यसलाई यहाँनिर लेख्न पाइन्छ। So this is it, this is what we needed. अब हाम्रो मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मेडियनमा डिफ्रेन्सेस के रहेछ त भन्दा मेडियनको प्रोसेस अलिकति लामो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। मेडियनको लागि अब हामीले यहाँनिर पोजिसन निकाल्नु पऱ्यो, Q2 निकाल्नु पऱ्यो होइन। तर मिनको लागि हाम्रो त्यस्तो काम थिएन नि त, एकैचोटि यहीँबाट नै हाम्रो एन्सर निस्किन्थ्यो। तर मेडियनको लागि चाहिँ अलिकति प्रोसेस लामो चाहिँ हुँदो रहेछ। सो यो क्वेसन मैले मेडियनबाट कसरी गर्ने भन्ने कुरामा हजुरलाई मैले सिकाएँ है। क्यालकुलेसनमा एकदमै सानो सानो क्यालकुलेसन दिमागले नगर्नुहोस्, क्यालकुलेटर नै युज गर्नुहोस् है। अब हामीलाई क्यालकुलेटरको पहिलेबाट बानी नभएको भए सजिलो हुन्थ्यो, क्यालकुलेटरको बानी सबैलाई बसेको छ, त्यही भएर क्यालकुलेटर नै चलाएर एन्सर चाहिँ एकुरेट नै निकाल्नु। यो क्वेसन नम्बर 29 चाहिँ हाम्रो अब स्ट्यान्डर्ड डेभिएसनबाट स्टार्ट छ। सो स्ट्यान्डर्ड डेभिएसनमा हाम्रो के के छ भन्दाखेरि चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ हजुरले, जुन योभन्दा अगाडिको क्वेसन्सहरूमा हामीले के के सिक्यौँ त, क्वार्टाइल डेभिएसन, मिन डेभिएसनको क्वेसनमा हामीले के के सिक्यौँ त भन्दाखेरि चाहिँ यदि डाटा हैन अर्गनाइज छैन, एसेन्डिङ अर्डरमा छैन, अथवा यस्तो खालको डाटा दिएको छ जसमा चाहिँ भनौँ न यसको इन्ड पोइन्ट र यसको स्टार्टिङ पोइन्ट यानि कि यसको अप्पर लिमिट, फर्स्ट क्लासको अप्पर लिमिट र सेकेन्ड क्लासको लोवर लिमिट सँग मिल्दो जुल्दो छैन हैन, ग्याप छ, 1को ग्याप छ अनि यसको पनि 1को ग्याप छ अथवा 2को ग्याप छ भने चाहिँ त्यसलाई कसरी करेक्ट गर्ने भन्ने कुरा पनि हामीले बुझ्यौँ हैन। सिएफ दिएको बेलामा कसरी फ्रिक्वेन्सी निकाल्नेवाला क्वेसन्स पनि हामीले सल्भ गऱ्यौँ। सो यदि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने क्वेसन्समा पनि यदि क्वेसन त्यसरी नै दियो भने पहिला चाहिँ हजुरले टेबललाई मिलाउनु होला, टेबल मिलाइसके पछाडि दिएको डाटालाई मिलाउनु होला अनि बल्ल चाहिँ गर्न सुरु गर्नु होला है त। अब हामीलाई यहाँनिर जुन क्वेसन दिएको के छ त भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ हजुरले होइन, हामीलाई यहाँनिर क्वेसन के दिएको छ त भन्दा हामीलाई यहाँ स्ट्यान्डर्ड डेभिएसन पनि फाइन्ड आउट गर्नुपर्ने छ, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन पनि फाइन्ड आउट गर्नु छ भने कोएफिसिएन्ट अफ भेरिएसन पनि हामीलाई क्यालकुलेट गर्नुपर्ने छ। सो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हाम्रो फर्मुला हजुरले यहाँ देख्न सक्नुहुन्छ। फर्मुला भनेको चाहिँ के छ भन्दा स्ट्यान्डर्ड डेभिएसन यो सिग्मा नोटेसन भन्छ यसलाई चाहिँ। यो सिग्मा नोटेसनको लागि के छ भन्दा फर्मुलामा के के छ हेर्नु त, समेसन अफ त्यहाँनिर फर्स्टमा के छ summation of F of M square छ अरे हो। समेसन अफ एफएम स्क्वायर भनेको त एफएम स्क्वायर निकालेर यसको भ्यालुजहरू निकालेर लास्टमा यसलाई जोड्नु भनेको नै समेसन अफ एफएम स्क्वायर हो नि त होइन। भनेपछि फर्स्टमा हामीले के निकाल्नु पर्दो रहेछ भन्दा F of M square, F र एफले एम स्क्वायरलाई मल्टिप्लाई गर्नु पर्दो रहेछ। भनेपछि एफले एम स्क्वायरलाई मल्टिप्लाई गर्नको लागि पहिला एम स्क्वायरको भ्यालु क्यालकुलेट गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पऱ्यो होइन। एम स्क्वायरलाई चाहिँ एफले मल्टिप्लाई गर्नु पऱ्यो होइन। अनि अर्को चाहिँ अब यो केसमा स्ट्यान्डर्ड कोफिसिएन्ट अफ भेरिएसनको लागि चाहिँ कोफिसिएन्ट अफ भेरिएसन भन्दा पनि कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको हामीसँग फर्मुला के छ त भन्दा यहाँनिर हेर्नु त कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन होइन। कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको कति हो त भन्दा स्ट्यान्डर्ड डेभिएसन बाई मिन हो। अब यो मिन पनि हामीले के गर्नु पर्दो रहेछ, निकाल्नु पर्दो रहेछ। त्यो मिन भनेको हजुरले यहाँ देख्न सक्नुहुन्छ यो एउटा जुन टर्म छ नि समेसन एफएम बाई एन, यसले चाहिँ के दिन्छ भन्दा हजुरलाई समेसन एफएम बाई एले चाहिँ हजुरलाई मिनको भ्यालु दिन्छ। सो मिन हामीले त्यहाँबाट क्यालकुलेट गर्न मिल्छ। सो दिएको डाटाहरूलाई अब टेबलमा इनपुट गरौँ, त्यस पछाडि म एक्सप्लेन गर्दै जान्छु। ओके, सो हामीलाई यहाँ दिएको छ के त भन्दाखेरि क्लास इन्टरभल 0 देखि 10 दिएको छ हो, 0 देखि 10 दिएको छ। अर्को भनेको 10 देखि 20 दियो, अर्को भनेको 20 देखि 30 दिएको छ, अर्को भनेको कति भयो त भन्दा 30 देखि 40 दियो, अर्को दियो 40 देखि 50 हो, अर्को कति दिएको छ 40 देखि 50, अर्को भनेको कति छ त भन्दा 50 देखि 60 दिएको छ होइन। 50 देखि 60 त हामीले दिएको रहेन, 40 देखि 50 सम्म मात्रै रहेछ। सो 40 टु 50 गरौँ होइन, 40 देखि 50। मिड भ्याल्यु भनेको 0 र 10 को बिचको मिड भ्याल्यु भनेको कति हो त हाम्रो भन्दाखेरि 5 भयो। यो 10 र 20 को बिचको मिड भ्याल्यु भनेको कति भयो भन्दाखेरि यसलाई हामीले 15 लेख्न पायौँ, यसलाई भनेको 25 भयो, यो भनेको 35 भयो, यो भनेको कति दिएको छ 45 दिएको छ हो। ओके, अब यहाँनिर हेर्नु त फ्रिक्वेन्सी हामीलाई के दिएको छ भन्दाखेरि फ्रिक्वेन्सी हामीलाई के दिएको छ त भन्दाखेरि यहाँनिर हेर्नु 7 दिएको छ, सो 7 लेखौँ, अर्को दिएको छ 10 लेखौँ, अर्को लेखौँ यहाँनिर 14, अर्को दिएको छ यहाँनिर 12, अर्को दिएको छ कति त भन्दाखेरि 6 हो। अब एफ र एम यहाँनिर हजुरले के देखिराख्नु भएको छ भन्दा एफ र एमलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो होइन। हामीले एफ र एमलाई के गर्नु पर्यो मल्टिप्लाई। सो 5 इन्टु 7, पहिला यो दुइटालाई मल्टिप्लाई गर्नु पर्यो। एफ र एम भनेको के हो त एफ इन्टु एम, किनकि हामीलाई फर्स्टमा मिन निकाल्नु पर्ने छ अथवा समेसन एफएमको भ्यालु हामीलाई चाहिएको छ, यहाँबाट निकाल्दा पनि भयो। एफएमको भ्यालु कति छ भन्दाखेरि 5 इन्टु 7 गर्दाखेरि हाम्रो भ्यालु आयो कति भन्दा 35 लेखौँ यहाँनिर। त्यसै गरेर 15 इन्टु 10 गर्दाखेरि 150 आयो, 25 इन्टु 14 गरेको छ, 25 इन्टु 14 भनेको कति छ 350 गरेको छ। सो 350 गरौँ, 35 इन्टु 12 35, यसलाई यहाँनिर 35 इन्टु 12 गर्दा पनि हुन्छ। That is equals to कति छ भन्दा 420 आएको छ। अर्को दिएको छ 45 इन्टु 6 गर्दाखेरि हाम्रो भ्यालु आयो कति 270 आयो। सो यहाँनिरबाट यो सबै भ्यालु जोड्दै जाऊँ त 270 plus 420 plus 420 plus कति त भन्दा 350 दिएको छ, 350 प्लस 150 प्लस कति दिएको छ 35 दिएको छ। त्यो भनेको हाम्रो कति भयो 1225 भयो। सो समेसन एफएमको भ्यालु आयो 1225 आएको छ। अब हामी यो फ्रिक्वेन्सीहरूलाई सबैलाई जोडिदिने हो भने हेरौँ त, जोडिदिँदाखेरि कति हुन्छ 7 प्लस 7 प्लस 10 प्लस यहाँनिर कति आएको छ 14 प्लस 12 प्लस 6 भयो है। यो भ्यालु कति आयो भन्दाखेरि हाम्रो भ्यालु आयो 49। सो एनको ठाउँमा मैले सिम्पली 49 राख्छु। अब यहाँनिर हेर्नु त के दिएको छ भन्दा एफ इन्टु एम स्क्वायर दिएको छ भनेपछि पहिला एमको स्क्वायर गर्नु पर्यो, यानि कि 5को स्क्वायर गरेर बल्ल त्यसलाई 7सँग मल्टिप्लाई गर्नु पर्यो। यानि कि अब हामीलाई यहाँ दिएको छ एमको कलमलाई मात्रै हेर्नुहुन्छ भने यहाँनिर एमको कलम कति छ त भन्दाखेरि यसलाई यसो एमको कलम भनेको कति दिएको छ 5, 15, 25 र 35 हो। अब अप्सनहरूसँग दुईवटा डाइरेक्टली मल्टिप्लाई गर्दा पनि भयो होइन। म एकचोटि एम स्क्वायर चाहिँ पहिला निकाल्छु पछि गर्छु भनेर टेबल बनाएर गर्दा पनि हुन्छ। यदि मैले यहाँनिर टेबल बनाइदिन्छु यसैलाई थपिदिन्छु भने रोक्नु है त, म यहाँनिर थपिदिन्छु एम स्क्वायरको लागि यसरी यहाँनिर यो भयो एम स्क्वायरको भ्यालुहरू यहाँ राखौँ है त। एम स्क्वायरहरू राख्दाखेरि सजिलो हुन्छ। डाइरेक्ट टेबल सिधै मल्टिप्लाई गरेर भ्यालु निकाल्दा पनि हुन्छ, केही प्रब्लम हुँदैन।
एम भनेको अब यहाँनिर कति राख्नु पर्यो, 5 को स्क्वायर भनेको यहाँनिर एम स्क्वायर यहाँ लेख्दा हुन्छ है। यहाँनिर कति लेख्न पाइयो त भन्दा एम, अब यहाँनिर एम स्क्वायरको भ्यालु लेख्दाखेरि 5 को स्क्वायर छ, यहाँनिर कति आयो भन्दा 5 को स्क्वायर 25 आयो, 15 को स्क्वायर भनेको 225 हो। अब यहाँनिर 225 लेख्न पाइयो। अर्को दिएको छ 25 को स्क्वायर भनेको 625 भयो। अब 35 को स्क्वायर भनेको 1225 दिएको छ। अनि 45 को स्क्वायर, 45 को स्क्वायर भनेको 2025 दिएको छ, 2025 हो। अब एफले के गर्नु पर्दो रहेछ, यसलाई मल्टिप्लाई गर्नुपर्छ 7। अब यहाँनिर यो र यसलाई मल्टिप्लाई गर्नु पर्यो, कुन र कुन भन्दा 7 इन्टु 25 यसरी जानु पर्यो होइन। 7 into 25, 10 into 225, 14 into 625 यसरी हामी जानु पर्यो है। ल अब हामीले मल्टिप्लाई गर्दै जाउँ त 7 इन्टु 25 कति हुन्छ भन्दाखेरि 7 इन्टु 25 गर्दाखेरि हाम्रो भ्यालु आयो 175। सो यहाँनिर मैले 175 लेख्छु। अनि यहाँनिर आयो एफको भ्यालु कति दिएको छ त भन्दा 10, 10 इन्टु 225 भन्दा 2250 हुने भयो। र यहाँ 14 र 625 दिएको छ भने 14 इन्टु के त 625 गर्दाखेरि हाम्रो भ्यालु कति आयो, 8750 आयो, 8750 हो। 8750 आयो भने अब यहाँनिर फेरि कसले गरौँ त भन्दा 14 इन्टु 625, एकचोटि फेरि क्रस चेक गरौँ। 14 इन्टु 625 गर्दाखेरि 8750। अब 12ले कसलाई गर्नु पर्यो भन्दाखेरि 12ले 1225लाई, यसले यसलाई गर्नु पर्यो नि होइन। 12ले 1225लाई गर्दाखेरि कति हुन्छ, 12 इन्टु 1225 गर्दाखेरि हजुरको भ्यालु आयो 14,700 आयो। यहाँ 14,700 लेख्न पाइयो। अर्को भनेको कति दिएको छ भन्दाखेरि 6 इन्टु 2025। अब 6 इन्टु 2025 गर्दाखेरि हजुरको भ्यालु आयो 12,150 भनेपछि 12,000, यहाँनिर इरेज गरौँ है त पहिला सुरुमा। ल कति आयो त भन्दा हजुरको 12,150 आयो, 12,150, ठिक यो वाला भ्यालु भइहाल्यो। ओके, सो अब यहाँनिर 12,150 भ्यालु जुन दिएको छ यो भ्यालुजहरूलाई हामी जोड्दैछौँ। प्लस यहाँ कति दिएको छ भन्दाखेरि 14700 plus 8750 plus 2250 भयो। प्लस कति आयो त भन्दा 175 गर्दाखेरि हाम्रो भ्यालु आयो 38,025। सो यहाँनिर कति लेख्न पाइयो, जुन समेसन एफएम स्क्वायरको भ्यालु यहाँनिर यहाँ एम मात्रै भएछ, समेसन एफएम स्क्वायरको भ्यालु भनेको कति आएछ भन्दाखेरि 38,025 आएछ भन्ने कुरा बुझ्नु पऱ्यो। समेसन एफएमको भ्यालु आयो 1225, यो सबै जोड्दाखेरि एनको भ्यालु पनि आएछ। अब हामीले now standard डेभिएसनको फर्मुला हामीले सिधै स्ट्यान्डर्ड युज गर्दा हुन्छ। Now standard deviation equals to के त भन्दा समेसन एफएम स्क्वायर भनेको कति आयो त भन्दा 38025 बाई एन भनेको कति आएको छ त भन्दाखेरि 49 minus summation FM by N, यानि कि समेसन एफएम भनेको कति आएको छ 1225 डिभाइड बाई एन भनेको 49 भयो। यसको स्क्वायर गरौँ। अब यसलाई अलिकति यतातिर लिएर जाँदाखेरि यो भनेको कति हुन्छ भन्दा 38025 डिभाइड बाई 49 गर्दाखेरि भ्यालु आयो कति भन्दा हजुरको 76.020 आएको छ। माइनस यो 1225लाई फोर कतिले डिभाइड गरौँ, 49लाई, 1225लाई 49ले डिभाइड गरौँ पहिला। यो भनेको 25 रहेछ, 25को स्क्वायर भनेको 625 आयो। यहाँनिर कति आयो त भन्दाखेरि 625 नेगेटिभमा आइरहेको छ। एकछिन है त, सो 38025 divide by 49, 49 गर्दाखेरि आयो कति भन्दा 76 हो कि कति हो, ओ 776 रहेछ, my bad, यहाँ 776.020, यो भनेको 625 आइहाल्यो। Equals to 776 minus 625 गर्दाखेरि हाम्रो भ्यालु आयो कति त भन्दा यसरी हेर्दाखेरि त 51 देखिँदो रहेछ, तर यहाँनिर 151 रहेछ। सो क्यालकुलेटरले अलिकति यहाँनिर मलाई मिसइन्टरप्रेट गर्न खोजिरहेको छ। सो 020 भयो। अब स्क्वायर रुट गरेर यसलाई हेरौँ त, square root of this answer गर्दाखेरि कति आउँछ भन्दा, अब यसको स्क्वायर रुट गर्दाखेरि कति आयो भन्दाखेरि हेरौँ त 12.28 आयो। सो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आयो? 12.289 आएको छ। यसलाई 12.29 नै लेखिदिँदाखेरि पनि केही प्रब्लम भएन। अब हामीलाई सोधेको छ कोफिसिएन्ट अफ भेरिएसन अथवा कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको कति त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई मिन हो नि त होइन। अब यहाँनिर स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आयो भन्दा 12.289 आयो है। मिन भने चाहिँ कति हो त भन्दाखेरि यो एक्स बार जुन छ, एक्स बार भनेको चाहिँ कसरी निकाल्ने अरे भन्दाखेरि समेसन एफएम बाई एन होइन। अब समेसन एफएम भनेको यो जुन भित्रको भ्यालु देख्नु भएको छ नि हजुरले, यो वाला पार्ट, यो वाला जुन देखिराख्नु भएको छ नि हजुरले, यो भनेको नै हजुरको के हो त भन्दाखेरि मिन हो कि। Summation FM by N, summation FM भनेको 12 to 25 divide by 49 गरेर हजुरले जुन 25 निकाल्नुहुन्छ नि, त्यही 25 नै हामीलाई यहाँ राख्न मिल्छ। सो मिन भनेको 25 भयो, डिभाइड बाई यसलाई यहाँनिर 25ले गरेर हेर्ने हो भने हजुरको भ्यालु कति आउँछ त भन्दाखेरि चाहिँ 0.49 आयो। सो 0.49 भनेको चाहिँ हजुरको स्ट्यान्डर्ड डेभिएसन भयो है। 0.49को कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भयो। अब कोफिसिएन्ट अफ भेरिएन्स भनेको सिम्पली जे आएको छ स्ट्यान्डर्ड डेभिएसनलाई त्यसले 100ले मल्टिप्लाई गरिदिनु भयो भने हजुरको के आउँछ त? कोफिसिएन्ट अफ भेरिएन्स आउँछ। कोफिसिएन्ट अफ भेरिएन्स कसरी निकाल्ने त भन्दाखेरि भेरिएन्स भनेको चाहिँ हजुरको यो जुन दिएको छ नि स्ट्यान्डर्ड डेभिएसनको 0.49 अनि कति छ 156 दिएको छ नि यहाँनिर है, क्यालकुलेटरमा देख्न सक्नुहुन्छ। इन्टु यसलाई 100% गरिदिने हो भने हजुरको त्यही नै आयो कि 49.15156% आयो। यही नै हाम्रो के भयो त भन्दा कोफिसिएन्ट अफ भेरिएन्स आयो। भेरिएन्सकै कुरा गर्नुहुन्छ भने भेरिएन्स भनेको चाहिँ हजुरको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो कि, त्यो कुराले ख्याल गर्नु पऱ्यो। भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसनको रिलेसन भनेको यही नै छ। अब नेक्स्ट क्वेसनमा हेर्नु त, यो क्वेसन पनि सेम त्यसरी नै गरे हुन्छ। अब यहाँनिर एज हामीलाई दिएको छ कति त भन्दा 0देखि 4, यहाँ 0देखि 4 राखौँ, 4देखि 8 पनि राखौँ, 8देखि 12 यहाँ हुने भयो, 12देखि 16 आयो है, अनि यहाँ आयो 16देखि 20, अनि अर्को यो कति आयो त भन्दा 20देखि 24 आयो। यो सबैको मिड भ्यालु निकालौँ त, 0देखि 4को भनेको 2, यो भनेको 6, यो भनेको 10, यो भनेको 14, यो भनेको 18, यो भनेको कति आयो त मिड भ्यालु 22 आयो। फ्रिक्वेन्सी हामीलाई दिएको छ कति भन्दा 7 7 10 15, अर्को दिएको छ 7, अर्को दिएको छ कति 6। अब एफ र एमलाई मल्टिप्लाई, यो एनको भ्यालु टोटल निकालौँ त। टोटल निकाल्नको लागि 7 प्लस के हुने भयो त 7 plus 7 plus 10 plus 15 plus 7 plus 6 गर्दाखेरि कति आयो 52 आयो। त्यही भएर यसलाई मैले अब यहाँनिर 52 राखिदिन्छु। एफ र एम भनेको यो दुइटा हामीले मल्टिप्लाई गर्नु पऱ्यो। 2 इन्टु सुरुको हाम्रो कति छ 2 इन्टु 7 छ भनेपछि यहाँनिर आउनु पऱ्यो 40, यहाँनिर 7 2 जा 14 हुने भयो क्या अरे होइन। 6 इन्टु 7 क्यालकुलेटर गर्दै जानु होला, आउँदैन भने त्यत्तिकै हजुरले ऱ्यान्डमाइज गर्दै नजानु होला है। मैले जब एकचोटि इक्जाममा 4 - 2 = 3 लेखेको छु तबदेखि चाहिँ मैले चेताएको छु है। सो कहिलेकाहीँ माइनर इरर भइदिन्छ, त्यही भएर क्यालकुलेटर चाहिँ युज गर्नु भन्छु मैले चाहिँ। 6 7 चाहिँ कति आयो भन्दाखेरि 4 2 थाहा हुन्छ, एन्सर थाहा भए तापनि लेख्ने। 10 10 चाहिँ 100 हुन्छ, त्यो पनि म यहीँ हान्छु। 10 इन्टु 10 भनेको कति हो 100 नै हो नि होइन, पक्का यस 100 नै हो। सो 14 इन्टु 15 भनेको कति हो, 14 इन्टु 15 भनेको कति हुन्छ भन्दा 210। सो 210। 18 इन्टु 7 गर्नु पऱ्यो। अब 18 इन्टु 7 भनेको कति हो भन्दा 126 भनेको चाहिँ 126 आयो। 22 इन्टु 6 छ, 22 इन्टु 6 गर्दाखेरि भ्यालु आयो कति 132 आयो। यो सबैलाई जोडौँ त अब 132 plus 126 plus 210 plus 100 plus 42 plus 14 गर्दाखेरि, ओहो गल्ती गरेँ, के गरेँ भन्दाखेरि 14 plus 42 plus 100 plus 210 plus 126 plus 132 गर्दाखेरि आयो 624। सो समेसन एफएमको भ्यालु हामीले कति लेख्न पाइयो? 624। Therefore mean X bar भनेको फर्मुला कति हो त भन्दा समेसन एफएम बाई एन, यानि कि यो भनेको कति हो त भन्दा 624 बाई 52 गर्न पाइयो, equals to 624 divide by 52 गर्दाखेरि कति आयो? 12। भनेपछि यो भ्यालु आयो 12। अब हामीलाई एफ इन्टु एम स्क्वायर गर्न पऱ्यो। एमलाई स्क्वायर गर्दै सेभेनले फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर यहाँ सुरुमा के गर्ने भन्दाखेरि टूको स्क्वायर गर्ने, त्यो फोर भयो, इन्टु के गर्नु पऱ्यो? सेभेन गर्दाखेरि कति आयो? 28 आयो। सो भएर यसको भ्यालु 28। फेरि सिक्सको स्क्वायर गर्ने, 36 भयो। 36 इन्टु सेभेन गर्दाखेरि कति आउँछ? 252 आयो। यसलाई 252 गरौँ। अब 10को स्क्वायर गर्दाखेरि 100 भयो। 100 इन्टु 10 भनेको 1000 भयो। सो यसलाई लेखौँ 1000, होइन? अब यहाँनिर फेरि के छ? 14को स्क्वायर गर्नु पऱ्यो। 14को स्क्वायर इन्टु कति गर्नु पऱ्यो त भन्दा 15 गर्दाखेरि हाम्रो भ्यालु आयो 2940। सो 2940 लेख्न पाइयो। अब यहाँनिर छ 18को स्क्वायर इन्टु कति त भन्दा सेभेन छ। सो 18को स्क्वायर 2268 आयो, 2268 आएको छ। अनि अर्को 22को स्क्वायर गर्नु पऱ्यो, इन्टु सिक्स छ भने पछाडि 2904 आएको छ। सो 2904 आयो। यो सबैलाई अब हामीले जो यो स्क्वायर हो यहाँनिर, अब यो सबैलाई जोडौँ त। 2904 प्लस कति छ? 2268 प्लस, यसलाई हेरौँ न, 2904 भयो, प्लस गरौँ यसलाई, होइन? प्लस कति छ त भन्दा 2268 plus 2940 plus 1000 plus 252 plus 28 गर्दाखेरि 29392 आयो। यसको भ्यालु कति आयो त भन्दा 9392 आयो। Now standard डेभिएसनको फर्मुला के छ अरे भन्दाखेरि यहाँनिर राखौँ त। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यहाँनिर के छ? Summation of FM square by N minus summation of के त भन्दा एफएम बाई एनको होल स्क्वायर छ है। यो भनेको कति छ त भन्दा समेसन अफ एफएम स्क्वायर भनेको कति आयो त भन्दा यहाँनिर देख्न सक्नुहुन्छ 9392 लेख्न पाइयो। 9392 divide by Enco value हामीलाई कति दिएको छ भन्दाखेरि 52 दिएको छ। So 52 minus summation FM by N भनेको मिनको भ्यालु, जुन कि हामीलाई कति आएको छ यहाँ? 12 आएको छ भने 12को स्क्वायर लेखिदिउँ यहाँनिर। यसलाई स्क्रोल डाउन गरौँ। अब यहाँनिर हेरौँ त, 9392लाई डिभाइड बाई 52 गर्दाखेरि कति आयो भन्दा यसलाई यसरी लेखौँ, 180 आयो। भित्र कति आयो त भन्दा 180.6153 आयो, माइनस 12को स्क्वायर भनेको 144 भयो। अब माइनस 144 गर्दाखेरि कति हुन्छ भन्दाखेरि यहाँनिर हेरौँ, 36.61 आयो। स्क्वायर रुट अफ 36.61 हुन्छ। यसलाई यदि स्क्वायर रुट गर्ने हो भने हाम्रो एन्सर कति आयो त भन्दा 6.05 आयो। 6.0510 आयो, यो भ्यालु आयो, होइन? मैले डेसिमलभन्दा पछाडि चारवटा भ्यालु राख्दाखेरि राम्रो भन्ने कुरा मात्रै हो। अब यहाँनिर हेरौँ त, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आयो। अब हामीलाई के निकाल्न पर्यो त भन्दा कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन चाहियो। यो भनेको के हो त भन्दा स्ट्यान्डर्ड डेभिएसन बाई के हो भन्दा मिन। स्ट्यान्डर्ड डेभिएसन भर्खरै निकालेको कति भन्दा 60510 divide by mean भनेको यहाँ कति दिएको छ भन्दा 12 दिएको छ। सो यसलाई 12ले अझै डिभाइड गर्नु पऱ्यो। डिभाइड बाई 12 गर्दाखेरि भ्यालु कति आयो त भन्दाखेरि चाहिँ हेरौँ यहाँनिर 0.50, 0.50, 0.5042 हाम्रो चाहिँ एन्सर आएको छ यहाँनिर, होइन? कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। अब कोफिसियन्ट अफ भेरिएन्स हजुरले निकाल्नुहुन्छ भने चाहिँ यसलाई सिम्पली के गरिदिने हो त भन्दा कोफिसियन्ट अफ भेरिएन्सलाई 100%ले मल्टिप्लाई गर्दै भइहाल्यो है। सो कोफिसियन्ट अफ भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन बाई यो भइहाल्यो इन्टु 100% इक्वल्स टु के त भन्दा यो जुन छ 0.5042 into 100 percentage गर्नु पऱ्यो। यो भनेको कति त भन्दा 50.42 percentage आयो, and that is what we needed. So हामीले अगाडि यो क्वेसन चाहिँ यति नै हो, मतलब कि स्ट्याटिस्टिक्सबाट आउने क्वेसन्सहरू भनेको यस्तै क्वेसन्स नै हो। अब दिएको डाटाहरूलाई रिअरेन्ज गर्न सिक्नु होला, कसरी गर्ने कस्तो गर्ने क्वेसन्सहरू सिक्नु होला। अरू त अब हुँदै जान्छ, हेर्दै गएपछि प्र्याक्टिस गर्दै गएपछि आउँदै गर्छ। सो टाइम धेरै छैन, तर प्र्याक्टिसलाई चाहिँ हेलचेक्र्याइँ नगर्नु है त। सो यो भिडियोमा चाहिँ यति नै गरौँ।